नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। राष्ट्र बैंकको ऐन 2058 अनुसार गभर्नरको कार्यकाल सकिनभन्दा कम्तीमा एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी प्रावधान छ। तर एक महिना व्यतीत भइसक्दा समेत मुलुकले नयाँ गभर्नर प्राप्त गर्न सकिरहेको छैन। काङ्ग्रेस र एमालेको सम्मिलित यो गठबन्धनको सरकारले गभर्नर जस्तो वित्तीय क्षेत्रको सर्वोच्च निकायमा जुन नियुक्त गर्न नसकेर एउटा खिचातानी एउटा चाहिँ भइरहेको छ, यो विषयमा आम रूपमा आलोचना हुन थालेको छ। अब मुलुकले नयाँ गभर्नर कहिले प्राप्त गर्ला, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी आर्थिक वर्ष यो 82-83 को नीति तथा कार्यक्रम आयो। यो नीति तथा कार्यक्रमले युवालाई कति एउटा मन छुने गरी नीति कार्यक्रम आयो र यति बेला युवा पुस्ता, विशेष गरी अहिलेको राजनीति यो समाजका विषयलाई लिएर युवा पुस्तामा वितृष्णा बढिरहेको छ र 42% युवा रहेको यो देशमा युवालाई सम्बोधन गर्न सक्ने, युवाका माग मुद्दा र आवश्यकता र आकांक्षालाई सम्बोधन गर्न सक्ने गरी नीति कार्यक्रम आयो कि आएन र यति बेला युवाहरू जसरी देशमा बस्ने वातावरण भएन भनेर जुन एउटा वितृष्णा पलाइरहेको छ र यो वितृष्णाको भोक मार्नका लागि यो नीति कार्यक्रम युवामुखी भयो कि भएन र यसले सम्बोधन गर्न सक्छ कि सक्दैन, आज हामी युवाको विषय र गभर्नरको विषयलाई केन्द्रमा राखेर युवा नेताहरूसँग छलफल गर्ने प्रयत्न गर्नेछौँ। आज हामीसँग छलफलको क्रममा हुनुहुन्छ नेकपा एमालेको केन्द्रीय सदस्य तथा युवा नेता माधव ढुंगेल, त्यसैगरी नेकपा माओवादीका केन्द्रीय सदस्य युवा नेता रञ्जित तामाङ, त्यसैगरी राजनीतिक विश्लेषक डाक्टर आरसी लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार।
म छलफलको प्रारम्भमा चाहिँ माधव सर गर्न चाहन्छु। जस्तो अलिकति बजारमा तातिरहेको विषय पनि छ, जस्तो राष्ट्र बैंकको ऐन 2058 अनुसार चाहिँ गभर्नरको कार्यकाल सकिनभन्दा कम्तीमा एक महिना अगाडि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने प्रावधान रहेछ। तर यो एक महिना व्यतीत भइसक्दा पनि अर्को एक महिना पनि व्यतीत भइसक्यो, दुई महिना भइसक्यो, अझै राष्ट्र बैंक जस्तो एउटा वित्तीय संस्था, त्यो पनि सर्वोच्च संस्थाको गभर्नर नियुक्त हुन सकेको छैन। किन यसरी यो रुमलिरहेको छ?
राजनीतिमा यस्ता चिजहरू किन हुन्छन् भने पोलिटिकल स्टेबिलिटीको समस्या छ देशमा है। राजनीतिक स्थायित्व, एउटा पार्टीले 5 वर्ष सत्ता सरकार चलाउन पाएको छैन, यसले विधि कहिलेकाहीँ खलबलिन्छ, बुझ्नुभयो नि, प्रक्रिया अलिकति कहिलेकाहीँ खलबलिन्छ। यो किनभने पार्टी पार्टी बिच मिलाउनु पर्ने, एउटा पार्टी अर्को पार्टीका सम्बन्धहरू जोड्नुपर्ने होइन, स्मुथली भने जस्तो गरी लान सरकारले पनि नसक्ने अथवा नपाउने, त्यहाँ एउटा समझदारी कायम गर्नुपर्ने बाध्यताका केही चाहिँ श्रृङ्खलाहरू छन्। त्यसले गर्दा जुन रूपमा जानुपर्ने हो त्यो वास्तवमा एउटा गभर्नर पाइसक्नु पर्थ्यो, मुलुकले पाउन सकेका छैन। त्यसमा एउटा विधिगत केही समस्याहरू खडा भएका छन्, त्यसलाई एउटा कानुनी बाटो के हो त्यसको एउटा प्रक्रिया खोलेर अब गभर्नर त चाहियो देशलाई, अब नियुक्तिको प्रोसेस अगाडि बढ्ला, खास त्यही नै हो।
तपाईँले अलिकति इङ्गित गर्न खोजेको चाहिँ काङ्ग्रेस र एमाले दुईटा पार्टी छन्, सरकारमा छन्, त्यो हिसाबले भागबण्डाकै कुरा नमिलेर अलि समस्या भएको कि नीतिगत ढङ्गले या चाहिँ कुनै त्यो एउटा सर्वोच्च निकायको एउटा गभर्नर जस्तो व्यक्ति एउटा हरेक हिसाबले योग्य हुनुपर्छ भन्ने र योग्यताको खोजी हुँदैछ त?
योग्यताको कुरा भन्दा पनि अब योग्यताको कुरा गर्नु छ भने त ब्याङ्किङ क्षेत्रको एक्सपर्ट विज्ञ मान्छे चाहिन्छ त्यो गभर्नरमा है। अब अहिले सिफारिस भइरहेको मान्छे कति विज्ञ हुनुहुन्छ त्यो म धेरै डेप्थ नलेज म जान्दिनँ। उहाँ राजनीतिमा पनि हुनुहुन्छ है, राजनीति क्षेत्रको पनि मान्छे हो। अब मलाई पर्सनल्ली भन्नुपर्दा चाहिँ मैले सक्रिय राजनीतिको फोरममा चाहिँ सामेल भएको मान्छे सायद त्यो पोस्टमा जानु उपयुक्त होइन। म यति कुरा चाहिँ मेरो आफ्नो तर्फबाट म राख्न चाहन्छु होइन।
तपाईँको व्यक्तिगत विचार यो।
तर अब त्यहाँभित्रका सरकारको कम्बिनेसनका केही बाध्यताहरू छन्, किनकि त्यसलाई एउटा सहमतिमा पुर्याउनु पर्ने होला। ती बाध्यताका कुराहरू फेरि फरक कुरा हुन्थ्यो, फेरि त्यसलाई हामीले उत्तिकै कम्बसनको रूपमा बुझ्नुपर्छ, किनकि सत्ताको स्थिरताका लागि यस्ता चिजहरू भने जस्तो गरी हामीले सोचे जस्तो गरी सबै चिज फिटफाट हुन सक्दैन।
ओके,
त्यस कारणले यसलाई अब सरकारले सोचेको होला एउटा बाटोबाट त्यो चाहिँ गभर्नर त्यसले पाउँछ।
ठिक छ। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा यो लामो समय एक महिना भयो गिजुलिएको छ होइन, कङ्ग्रेस र एमाले बिचमा कता के नमिलेको कता के नमिलेको जस्तो देखिन्छ। तपाईँहरूको मूल्याङ्कन चाहिँ के हो, किन चाहिँ नियुक्ति हुन सकिरहेको छैन होला, के लाग्छ यहाँलाई चाहिँ?
अनि यो त सामान्यतया यो राजनीतिक दाउपेचकै कुरा हो। यसमा अहिले जो कङ्ग्रेस र एमालेको जुन गठबन्धन सरकार छ, यसमा देशको अर्थतन्त्रको चाबी कसको हातमा लिने भन्ने हारजितको कुरा अहिले चलिरहेछ। र विगतको कुरालाई हेर्दाखेरि जसरी नेकपा एमाले गभर्नरको बारेमा जति जोड गरिरहेछ र विगतमा नेकपा एमालेसँग नजिक भएको गभर्नरको गतिविधिलाई अथवा त्यो पछाडि फर्केर हेर्दाखेरि अर्थतन्त्रको चाबी नै हातमा लिएर बसेपछि राजनीतिक हिसाबले सत्तामा आउनु या नआउनुले पनि तात्विक फरक हुँदैन। त्यसो हुँदाखेरि आफ्नो वर्चस्व अथवा आफूप्रति वफादार मान्छे ल्याउने कुरामा अहिले कङ्ग्रेस र एमालेको बिचको यो दोहोरी अलिक उत्कर्षमा जस्तो देखिन्छ। तर मलाई कस्तो लाग्छ भने अब हामीले सामान्यतया हेर्दाखेरि अघि उहाँले भन्नुभएको जस्तो एउटा पोलिटिकल स्टेबिलिटीको कुरा पनि यसमा आउँछ। जस्तो अहिलेको हामीले व्यवस्था सुधारिएको संसदीय व्यवस्था भन्यौँ र सुधारिएको संसदीय व्यवस्था भने तापनि हामीले यो व्यवस्थालाई व्यवस्थापन गर्न नसकेका केही कुराहरू छन्। जस्तो अहिले गभर्नरको मात्रै कुरा होइन, संवैधानिक निकायको कुनै व्यक्तिको कुरा आयो भने पनि अरू एक महिना दुई महिना यसरी नै सामान्यतया एउटा आयुक्त नियुक्ति गर्नु पर्यो भने पनि त्यो स्थिति छ। अरू केही एउटा सामान्य भनौँ न एक प्रकारको सचिव लेभलको कुरा आउँदाखेरि पनि यसमा भागबन्डा र लुछाचुँडीको समस्या, यो चाहिँ पोलिटिकल हिसाबले यो कुनै मसँग आबद्ध होस् वा मेरो दल नजिक होस्, म प्रति वफादार होस् भन्ने जो आकाङ्क्षा छ, तर भयो के भने हामीलाई चाहिँ देशप्रति चाहिँ आशावादी हुनुपर्छ।
त्यो तपाईँ समग्र पोलिटिकल यो सिस्टममा नै त्यो भइरहेको मान्नुहुन्छ कि
हो, एकदम त्यो सबै भइरहेछ। त्यही भएर मैले के भनेको भने
ताकि तपाईँहरू माओवादी पार्टी पनि फेरि त्यसबाट त अशुद्ध नरहला फेरि होइन, तपाईँले सिस्टममै त्यसरी गइरहेछ भन्नु भयो।
होइन, त्यो होइन, होइन सिस्टममा त्यसरी गइरहेछ। र हाम्रो पनि कुरा चाहिँ के हो भने जस्तो हामीले कुरा उठाइराखेको छौँ नि, जस्तो मेरिटोक्रेसीको कुरा हामीले यहाँ गरिरहेछौँ, जस्तो हामीले विश्वविद्यालयहरूमा भन्यौँ कि त्यहाँ पनि राजनीतिक भागबन्डा हुन्थ्यो, जसको कारणले गर्दाखेरि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सकेनौँ। आज त्यो मात्रै प्रश्न होइन कि गभर्नर लगायत सबै संवैधानिक निकायहरूमा आज चाहिँ एक प्रकारको मेरिटोक्रेसी चाहिएको छ। त्यो भयो भने कुनै पार्टीप्रति वफादार होइन नि, देशको अर्थतन्त्रप्रति, देशको चाहिँ उत्पादनप्रति अनि देशको समग्र अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने हिसाबमा सोच्ने मान्छे चाहिएको हो नि। तर अहिले हाम्रो लडाइँ चाहिँ के भइरहेछ यो प्रणालीमा, त्यो व्यवस्था गर्न नसक्दाखेरि भनेको पार्टीप्रति र अमुक नेताप्रति वफादार भयो भने उसको योग्यता पुग्यो। हामीले त्यो होइन, हामीले चाहिँ देशको समग्र अर्थतन्त्रको वा देशको जिम्मेवारी वहन गर्ने योग्यता खोजेको हो नि, इमान्दारीपूर्वक। कुनै राजनीतिक विचार त होला, राजनीतिक विचारै राख्न पाइँदैन भन्ने होइन, तर राजनीतिक विचार राखे पनि देशप्रति इमान्दार र वफादार हुने कुरामा बरु काङ्ग्रेस र एमाले अहिले के गर्नुपर्छ भने यो सारा लुचाचुडी गरेर देशलाई, सारा देशलाई अथवा जग हँसाउनु भन्दा यो चाहिँ एउटा नियम, तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ राष्ट्र ब्याङ्कको नियमावली नै संशोधन गरेर खुला प्रतिस्पर्धाको एउटा नर्म्स बनाएर खुला प्रतिस्पर्धा गरिँदाखेरि जुनसुकै विचार बोकोस्, तर देशप्रति म यो गर्छु, यो गर्छु, यो गर्छु, अर्थतन्त्रमा मेरो कार्यकालमा म यति कायापलट गर्छु भन्ने एक प्रकारको चाहिँ योजना बोकेको मान्छेलाई ल्याउन गभर्नरमा। त्यो हाम्रो पार्टीको सरकार हुँदा पनि हामीले भनेको पनि त्यही हो, हामी भन्ने पनि त्यही हो।
गभर्नरको कार्यकाल सकिनभन्दा एक महिना अघि नै नियुक्ति गर्नुपर्ने नयाँ गभर्नर एक महिना व्यतीत भइसक्दा समेत नियुक्ति हुन सकेको छैन। अब यो हरेक राज्यका निकायहरूमा राजनीतिकरण बढिरहेको भनेर चाहिँ जसरी बाहिर कुरा आइरहेको छ, यसको प्रभावले गर्दा यो समस्या निम्तिएको हो कि या राष्ट्र बैङ्कको गभर्नर जस्तो सर्वोच्च एउटा चाहिँ वित्तीय निकायमा बस्ने व्यक्ति क्षमता, योग्यता, ज्ञान, अनुभवको त्यो खोजी हुँदै पाउनुहुन्छ, के भइरहेछ यहाँ चाहिँ?
यो एकदम अचम्मको प्रश्न छ। मेरो दुवैजना माधवजी र रञ्जितजीको भनाइसँग पार्सियली म सहमत छु। उहाँहरूले भन्नुभएको अहिले राजनीतिको जुन व्यथिति छ नि, राजनीति एकदम फ्लुइड टाइपको तरल हिसाबले जुन अगाडि बढिरहेको छ त्यसको प्रभाव त हो नै, तर मुख्य कुरा के हो भने लिडरसिप क्राइसिस भयो क्या देशमा। यो नेतृत्वको अभाव हो, नेतृत्वको विल पावरको अभाव हो। तपाईँको सात बुँदे समझदारी गरेर दुईवटा पार्टीको सरकार बन्ने बित्तिकै त्यतिखेर नै के थाहा थियो भने हामीलाई गभर्नर चाहिन्छ, हामीलाई राजदूत चाहिन्छ, हामीलाई जीएम चाहिन्छ, सबै चाहिन्छ भन्ने थाहा थियो नि। त्यो थाहा भइसकेपछि हामी त्यसलाई चाहिँ अघिल्लो सरकारले भन्दा अझ राम्रोसँग सुशासन दिन्छौँ, अघिल्लो सरकारले दिन नसकेका कुरा गर्छौँ भन्ने ग्राउन्डमा यो सरकार बनेको हो। त्यतिखेर चाहिँ त्यो भयो होइन, त्यसलाई संसदले पनि एप्रुभ गर्यो, सरकार बन्यो, सबै भयो। तर जब एक्सन लिन पर्ने ठाउँमा आयो अनि फेरि तिनै पुरानो भनौँ न अहिले जुन म त्यो शब्द त प्रयोग गर्न चाहन्न, भनौँ न भनिन्छ नि कसको भागमा के पर्ने भनेर, त्यो यो त देशलाई चाहिएको गभर्नर हो नि त। त्यसकारण समस्या कहाँनिर हो भनेदेखि अहिले पोलिटिक्समा जसले लिड गरिरहनु भएको छ त्यो लिडरसिप असफल भएको हो यो, किनभने
यदि अहिलेको चाहिँ पोलिटिकल लिडर ऊ सक्षम भएको भए, योग्य भएको भए या चाहिँ त्यो कमान्डिङ भएको भए समस्या हुँदैन थियो यो अहिलेको।
असफल भएको हो यो त केही समस्यै होइन नि। त्यो त राष्ट्र ब्याङ्कमा सुन्नु न, देशमा क्यान्डिडेटहरू हुँदै हुनुहुन्छ, नियम विनियम छँदैछ, ऐन कानुन सबै छँदैछ, के गाह्रो छ र? त्यो त तपाईँको जहिले बनाउनु भने हो एक महिना अगाडि नै जम्मा भनौँ न कार्यकारी अधिकार भएको सरकारको जम्मा एउटा डिसिजनको निर्णय हो, त्यो केही घन्टाको कुरा हो।
फेरि यो त अहिले चाहिँ एउटा पार्टनरसिपको सरकार छ नि त, अब यहाँ भागबन्डा पनि भइरहन्छ, भागबन्डाको आधारमा गर्दाखेरि फेरि अर्कोलाई चित्त बुझेन भने सरकारै धराशायी हुन्छ।
होइन यो होइन त्यो त त्यही भएर लिडरसिप, त्यही भएर लिडरसिप क्राइसिस भनेको हो।
त्यो मिलाउनु पर्ने समस्याले गर्दा पनि यस्तो भएको हो कि?
लिडरसिप भनेको के हो भने अत्यन्तै प्रतिकूलतालाई अनुकूलतामा ढाल्न सक्ने क्षमता हुनुपर्छ लिडरसिपमा, जुन नेपालमा भएन। अनुकूलतालाई नि प्रतिकूलतामा बदलिरहेको छ कि अनुकूलता भनेको के हो भने ऐन छ, कानुन छ, क्यान्डिडेट हुनुहुन्छ, एकदम जनताले एप्रुभ गरेका पार्टीहरूको सरकार छ, यो क्राइसिस हुनपर्ने कुरै होइन नि। त्यसकारण जब लिडरसिप असफल हुन्छ अनि पोलिटिक्स असफल हुन्छ। यहाँ कतिपय देशमा चाहिँ पोलिटिक्स असफल भएर नेतृत्व असफल भएको हुन्छ, यहाँ चाहिँ नेतृत्व असफल भएको कारणले अहिलेको पोलिटिकल सिस्टमप्रति मान्छेहरूले प्रश्न उठाइरहेको छन् कि। त्यसकारण प्रश्न चाहिँ लिडरसिपलाई हो, पोलिटिक्सलाई होइन।
ओके, यो योग्यता, क्षमता, ज्ञान, अनुभवले खारिएको व्यक्तिको खोजी हुँदैछ कि, तर बाहिर प्रश्न कहाँ गर्छन् भने यति बेला अहिले चाहिँ स्वार्थ समूह हाबी भइरहेको छ गभर्नर नियुक्ति गर्नलाई। त्यो स्वार्थ समूहसँग डिएनए मिलाउने काम हुँदैछ, त्यो डिएनए नमिलेकाले गर्दा अलि विलम्ब भइरहेको छ भनेर आलोचना भइरहेको छ नि।
होइन, नेपालको राजनीतिमा पहिलो कुरा मलाई लाग्छ यस्तो कोलिसन गभर्मेन्टमा चाहिँ जतिसुकै सक्षम लिडरसिप भए पनि नि टाउको पुर्याउनु पर्यो नि, टाउको नपुर्याइ त सरकार बाँच्दैन नि, होइन र? टाउको पुर्याउनका निमित्त त्यसमा धेरै चिजहरूमा सम्झौता गर्नुपर्ने हुन्छ। जतिसुकै सक्षम लिडरसिप भए पनि टाउको पुर्याउने खेलमा भने जस्तो गरी काम गर्न सकिँदैन। त्यसले एक है टाउको पुर्याउने भनेको मेजोरिटी पुर्याउनु पर्यो नि त संसदमा, सरकार थेगाउनु पर्यो नि।
टाउको पुर्याउने खेल भनेको तपाईँले अझै यसलाई स्पष्ट बुझ्ने भाषामा न। ए, सरकार थेगाउनु पर्ने बाध्यता छ,
भन्नुहोस् है, सरकार थेगाउनु पर्यो, सरकारभित्रका समझदारीभित्र कायम गर्नु पर्यो, होइन? उहाँले समग्र समझदारीका पक्षहरूले यसमा दूरदर्शितापूर्ण निर्णय गर्नु पर्थ्यो भन्ने आशय सायद व्यक्त गर्नुभयो होला आरसी सरले, होइन? त्यो स्वाभाविक हो एकदम। तर यहाँ पनि केही जटिलताहरू सिर्जना हुने रहेछन्,
त्यो तपाईँले भन्नु, तर स्पष्ट अलिकति तपाईँको जवाफ आओस् कि कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भन्नुभयो बिसौलियाको पहुँच प्रधानमन्त्रीको चाहिँ बेडरुमसम्म पुग्यो भनेर उहाँले भन्नुभएको छ। यो भनेको चाहिँ अहिले बाहिर चर्चा भए जस्तो बिसौलियाकै डिएनए चेक हुँदैछ भन्ने किसिमको प्रश्न र बाहिर आलोचना भएको छ नि, त्यसलाई पुष्टि हुने गरी त उहाँले बोल्नुभयो नि त।
होइन? यसो गरौँ न, यसलाई चाहिँ मैले के भन्छु भने गगनजीलाई पनि मैले एउटा के जवाफ छ भने नि, बिचौलियाको एक्सेस अहिले कमरेड प्रचण्डको बेडसम्म पनि छ, केपी ओलीको बेडसम्म पनि छ, देउबाको बेडसम्म पनि छ, स्वयं गगनजीको बेडसम्म पनि छ।
फेरि
यो आजको नेपालको समग्र समस्या हो। त्यसैले यो बिचौलिया प्रवृत्ति राजनीतिबाट यो देशलाई मुक्त नगरी हुँदैन। त्यसका निमित्त त्यो आँट, त्यो साहस, त्यो हिम्मत जब एउटा पोलिटिकल पार्टीलाई तपाईँ दिनुहुन्छ अथवा एउटा लिडरलाई दिनुहुन्छ भने मेजोरिटी भएको सरकार नभई सम्भवै छैन।
भनेको तपाईँले स्वीकार सर
पहिलो कुरा म भन्छु, राजनीतिक स्थायित्व यसले खोजेको चिज पोलिटिकल स्टेबिलिटी हो। त्यो भनेको एउटा पार्टी अथवा एउटा विचारको नेतृत्वमा सरकार हो र उसको मिसन, उसको भिजनमा एकपटक देश चलेको देख्नुपर्छ मान्छेले।
होइन, मानस तपाईँले भने जस्तो तपाईँले गगन थापाकै बेडरुमसम्म पनि पुगेको होला भनेर भन्नुभयो। त्यसो भए आज नेपालका नेताहरूको बेडरुमसँग बिसौलिया हाबी भएको विषय या प्रधानमन्त्रीकै बेडरुममा पुगेको विषय जसरी बाहिर आलोचना भयो या महामन्त्री गगन थापाले भन्नुभयो त्यो सत्य चाहिँ हो।
ढोका कहाँ बन्द छ र?
तपाईँकै परिभाषालाई भन्दाखेरि पनि
ढोका कहाँ बन्द छ र? सबै ढोका खुल्ला गरिदिएछ त आइहाल्छ, बिचौलिया आउँछ कि नन बिचौलिया आउँछ कि अच्छा आउँछ कि।
आउने कुरा एउटा हो, त्यसले प्रभाव पार्ने कुरा क्या, प्रभाव पार्ने कुरा र त्यही अनुसार ढाल्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो नि।
ए बाबा, जब आउँछ, सुन्नुहोस्, आउँछ, टोली लिएर आउँछ, भेट्छ, नाता लाउँछ, के लाउँछ, अनेक खालका, त्यसले प्रभाव पार्दैन। त्यो त के हो भने त्यो मेकानिजममै समस्या बनाइदिन्छ, किनकि उसले सरकार ढाल्ने र राख्ने क्षमता बोकेर आउँछ, सामान्य ढङ्गले आउँछ। तपाईँ बिचौलिया नेपालको राजनीतिमा सुन्नुहोस् है, नेपालको राजनीतिमा बिचौलिया सजिलो गरी सरल ढङ्गले सानो बनेर आउँदैन, थ्रेड बनेर, बल बनेर, पावर बनेर बोकेर आउँछु।
ए, बिसौलियाको प्रभाव भनेको आज नेपालमा सरकार बनाउने ढाल्ने खेल बिसौलियाले गर्छ।
त्यसले प्रभाव पारेको छैन यो राजनीति भन्यो भने त मूर्खता भइगयो नि। त्यही हो आजको समस्या, त्यही हो।
अब तपाईँको पार्टीको सरकार छ, चिर्नु पर्यो नि त। तपाईँको काङ्ग्रेस र एमाले जस्तो दुईटा ठुला पार्टी सरकारमा छन् होइन र?
होइन, चिर्ने त प्रयास भइ अब अहिले चिर्ने कहाँ पक्ष पोषण गरेको छ र?
तपाईँहरूले बिचौलियालाई पक्ष पोषण गर्नुभयो कि चिर्न खोज्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट हो कि?
सुन, कहाँ पक्ष पोषण गरेको छ र? चिर्ने प्रयास भइरहेछ। चिर्ने प्रयास हुँदै गर्दाखेरि भने जस्तो समयमा निर्णय हुँदैन, त्यसको समझदारी कायम गराउनुपर्छ, अन्डरस्ट्यान्डिङ कायम गर्नुपर्छ, छलफल गर्नुपर्छ। छलफल गर्दा समय पुग्दैन, समय नपुग्दा ती खालका अहिले खालका इररहरू देखा पर्छन्। यी सबै चिज त्यसैको लागि भएको छ। त्यसले गर्दा यी सबै चिजलाई व्यवस्थापन गरेरै अगाडि बढ्नु अहिलेको राजनीतिको बाध्यता हो, अर्को बाटो छैन।
रञ्जितजी, जसो माओवादीको दाउ चाहिँ अहिले यो गभर्नरको विषयलाई अलिकति उरालेर यो आगोमा घिउ थप्ने काम गर्ने र काङ्ग्रेस चाहिँ एमालेलाई कित्ताकाट बनाएर सत्तामा प्रवेश गर्ने दाउ पनि खोज्दैछ भन्छन् नि, बाहिर आलोचना गर्छन्।
यो त बिल्कुल गलत कुरा हो, किन हामीले त सरकारमा 84सम्म कुनै प्रयत्नै गर्दैनौँ भनेका छौँ। काङ्ग्रेस र एमालेको सरकार लामो समय टिकोस् भनेर हामी त कामना गरिरहेछौँ।
ढलो ढलो ढल्दैछ ढल्दैछ पनि भन्नुहुन्छ नि फेरि तपाईँहरू।
होइन, त्यो त अहिले सबै कुरा तपाईँले भन्नु भने तपाईँले भन्नु जस्तो एउटा गभर्नर नियुक्ति गर्नको लागि नै यो सरकारलाई फलामको चिउरा चपाए जस्तो भइरहेको छ। अनि उहाँहरूको बिचमा अनेकौँ तानाबाना एक अर्काका बिचमा चाहिँ जे जेले भेट्यो त्यही जेले हानाहान प्रकारको परिस्थिति भइरहेछ। अनि त्यो स्वाभाविक हेर्दाखेरि यो त माओवादीले मात्रै होइन, यो त आम जनताले पनि बुझेको छ कि अब यो धेरै लामो समय जाँदैन कि भन्ने जस्तो त सामान्यतया सामान्य मान्छेले पनि गतिविधि देखेर भनिरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँहरूलाई यो उहाँहरूको फुटोस् र हामी गएर फेरि सरकारमा सहभागी हौँ, हाम्रो त त्यो कुनै पनि कुरा छैन। हामी त पार्टीको लिडरसिपहरूलाई पनि भनिरहेछौँ माओवादी 84सम्म चुनावमा जानु हुँदैन। हामीले त हिजो करार गरेका छौँ नि त, यो सरकार त यो चाहिँ बिचौलियाहरूले, यो सरकार त विभिन्न प्रकारका एजेन्टहरूले बनाएको हो।
त्यो त काङ्ग्रेस र एमाले दुईटा पार्टी मिलिसके पछाडि तपाईँहरूलाई चाहिँ सत्ताको त्यो लिगबाट आउट गरिदिया हो नि,
किन बनाएको हो भने होइन, आउट त हामी हुन्थ्यौँ नि, तेस्रो पार्टीले होइन गरेकै हो, त्यो कुरा त नगरेको भन्नु भएन।
होइन? गरिदिएको हो नि।
हामी चाहिँ एकदम खुसीले छोडेको भन्नु त भएन, किन सानो पार्टी तेस्रो पार्टी भएपछि त छोड्नु नै पर्यो, विश्वासको मत नपुगेपछि त छोड्नु नै पर्यो। तर के आधारमा हिजो सरकार बन्यो र के आधारमा कुन कन्डिसनमा छोड्नु पर्यो भन्ने कुरा चाहिँ त्यो सबैलाई जगजाहेर छ। किन भ्रष्टाचारको विरुद्ध, दलालका विरुद्ध, तपाईँले भनेको जस्तो विभिन्न प्रकारका बिचौलियाहरूका विरुद्धमा ठुल्ठुला कारबाहीहरू चलाइसके पछाडि, भ्रष्टाचार विरुद्धका कारबाहीहरू चलाइसके पछाडि तिनै बिचौलियाहरू भाग्दै भाग्दै कहाँ कहाँ छिरेका छन् भन्दा आज जसले सरकारको नेतृत्व गरेका छन् उहाँहरूको घर घरमा पुगेका छन्।
सर, मलाई एउटा कुरा तपाईँले प्रश्न पार्नुहोस्, त्यसो भए ठिक छ होइन, बिचौलिया घर घरमा पुगे एउटा कुरा रह्यो, तर आज माओवादी या काङ्ग्रेस या माओवादी या एमालेको सरकार भएको भए या चाहिँ माओवादीको नेतृत्वको सरकार भइदिएको भए ती बिचौलियाले आज नै प्रभाव पारिरहन्थ्यो कि तपाईँहरू चाहिँ बिचौलियालाई चाहिँ टाढे राखेर तपाईँहरू आफ्नो कार्य गर्नुहुन्थ्यो होला? तपाईँ कल्पना गर्नुहोस् त,
टाढै राखेर होइन, प्रचण्डको 18-19 महिनाको कार्यकालमा तपाईँले हेर्नु न बिचौलियाहरूको भागारभाग कस्तो भएको थियो।
कसरी भइरहेको थियो त?
तपाईँ विभिन्न भ्रष्टाचारका दैनिक फाइल खोल्दै गर्दा, विभिन्न काण्डहरू खोल्दै गर्दा बिचौलियाहरूको के के हाहाकार भएको थियो र यो सरकार फेर्नको लागि अघि चाहिँ यहाँ कुरा भए जस्तै बिचौलियाहरू यो सरकार माओवादी नेतृत्वको प्रचण्ड नेतृत्वको सरकार बदलेर आफ्नो अनुकूलको बनाउन लागेका हुन्। अहिले त यत्रो धेरै काण्डहरू आइरहेको छ, यत्रो धेरै भ्रष्टाचारका मुद्दाहरू फाइलहरू बाहिर आइरहेका छन्। ती सबै कुरालाई नजरअन्दाज गरेर, ती सबै कुराहरूमा कानमा तेल हालेर अहिले गभर्नरको विषयमा उहाँहरू अहिले हेर्नु न, गभर्नर यो बनाउने कि
होइन, प्रचण्ड स्वयंले पनि बिचौलियाको हाबी कसरी हुँदो रहेछ र प्रभाव कसरी पार्दो रहेछन् भन्ने कुरा त उहाँले नै अभिव्यक्ति दिइरहनु भएको छ त।
होइन, यस्तो छ नि, जस्तो हामीले जसरी सरकारमा बसेको बेला काम गर्यौँ नि, जस्तै त्योभन्दा राम्रो गरेर देखाउनु पर्ने यो सरकारलाई त्यो अवसर छैन र त्यो सरकार करिब करिब 2/3 भनिसके पछाडि यो सरकारलाई काम गर्न केले रोकेको छ? बिचौलियाहरूलाई तल आउन केले रोकेको छ? विभिन्न एजेन्टहरूलाई छेक्नुको लागि केले रोकेको छ? भ्रष्टाचारका फाइल खोल्न केले रोकेको छ? आज तमाम मुद्दाहरू आइरहेका छन्। अनि उहाँहरू एउटा गभर्नरको मुद्दामा, एउटा गभर्नरको विषयमा सारा सङ्घर्ष गरेर बस्नु भएको छ, लडेर बस्नु भएको छ। अनि त्यो को कसले मान्छेहरू बोक्दै हिँडिरहेका छन्, फेर्दै हिँडिरहेका छन्, त्यो त सबैलाई थाहा छ। त्यसले गर्दाखेरि सबभन्दा धेरै बिचौलियाहरूको प्रभाव र अनुकूलको सरकार अहिलेको हो। र त्यो बिचौलियाहरूले जे यो सरकारले अघि यहाँ कुरा उठ्यो नि लिडरसिप फेलरको प्रश्न हो भनेर, त्यो स्वाभाविक हो। बिचौलियाहरू हाबी छन्, पोलिटिकल लिडरसिपहरूले आफ्नो निर्णय गर्न सकिरहेका छैनन्।
तपाईँले फेरि भनेको कुरा नि, बिचौलिया भनेको बिचौलिया चाहिँ माओवादी पार्टी या माओवादी पार्टीको सरकार हुँदा बिचौलिया तपाईँहरूको चाहिँ किसान क्याबिनेटमा पुग्दै सक्दैनन्, तपाईँहरू ढोकै बन्द गर्नुहुन्छ भनेर भन्दाखेरि जनताले पत्याउँछन् त कुरा?
होइन, पत्याउनै पर्छ।
कसरी पत्याउने?
किनभने 18-19 महिनाको समय अवधिमा हामीले जसरी सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा काम गर्यौँ नि, तपाईँलाई म भन्न चाहन्छु त्यो गरेको थिएन भने आज तपाईँले भनेको प्रश्नमा माओवादीसँग जवाफ दिने कुनै उत्तर हुँदैन थियो। तर जब हामीले भ्रष्टाचारका विरुद्धमा जुन काम गर्यौँ, बिचौलियाहरू त्योबाट जुन आत्तिए नि, एकपछि अर्को काण्डहरूबाट जो आत्तिए नि, त्यहाँबाट के भयो भने अब अरू सबैकोमा ढोका खुल्ला छ बिचौलियाहरूको लागि, तर प्रचण्डको चाहिँ ढोका होइन पुरा गेट नै लक छ अब। र प्रचण्डको अब चाहिँ ध्यान, प्रचण्डको अब योजना हामी बिचौलियाहरूलाई अरूतिरको पनि ढोका बन्द गराउने छ भन्ने थाहा पाएपछि अनि रातारात प्रचण्ड सरकारलाई ढाल्न लागेको भन्ने कुरा त खुल्ला घाम जतिकै छर्लङ्ग छ नि।
ठिक छ, ओके। म अलिकति आरसीबाट लिएँ, तपाईँ एउटा स्वतन्त्र विशेषज्ञ हुनुहुन्छ। तपाईँले देखेको चाहिँ जस्तो मैले एउटा प्रश्न गरेँ, यदि माओवादीको सरकार भइरहेको भए या माओवादी नेतृत्वमा भइरहेको भए अहिले जसरी यो गभर्नरको नियुक्तिको विषय मात्रै होइन, अरू संवैधानिक निकायका नियुक्तिका विषय अब अहिले चाहिँ हरेक निकायहरूमा चाहिँ नियुक्तिको विषय त्यसै गरी चाहिँ आएको छ होइन, अब नियुक्ति हुन नसक्ने, यो के माओवादी नेतृत्वमा भएको भए चाहिँ यो समस्या हुन्थेन या माओवादी अलिकति यो सवालमा चाहिँ अलिकति अगाडि छ या बिसौलियाबाट माओवादी अलिक टाढै छ या माओवादीलाई बिसौलियाले प्रभाव पार्न सक्दैन या काङ्ग्रेस र एमाले बढी पारे भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
एउटा अलिकति भनौँ न यहाँ उठेको यो बिचौलियाको बेडरुम शीर्ष नेताहरूको सम्मै छ भन्ने कुरा चाहिँ म मान्दिनँ होइन, किनभने पोलिटिक्समा अप्स एन्ड डाउन हुन्छ, कहिले मिलन हुन्छ, कहिले विवाद भइरहन्छ पोलिटिक्समा। त्यसलाई बिचौलिया बिचमा ल्याएर राजनीतिलाई नै पोल्युसन गर्ने र खास गरी अब जिम्मेवार नेताहरूले त्यो भन्नु कुरा चाहिँ दुःखदायी कुरा हो। कि त त्यसलाई पुष्टि गर्नुपर्छ अथवा अहिलेको प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच छ भने सत्तारूढ पार्टीको महासचिवले कि त महासचिव छोड्न पर्यो कि त सरकारबाट ब्याक हुनु पर्यो। यो चाहिँ त्यो बिचमा बसेर भनौँ न स्वतन्त्र बच्चा बच्चालाई चाहिँ एकदमै तिक्तता हुने, नेगेटिभ माहौल क्रिएट गर्ने कुरा त्यो लेभलको नेताले गर्नै मिल्दैन। त्यो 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 एक्ज्याक्टली एकदमै गगन थापा, विश्वप्रकाश शर्मा उहाँहरूले जसरी भनिरहनु भएको छ, यदि त्यो हो भने काङ्ग्रेस के हेरेर बसिरहेछ?
तपाईँ गगन थापालाई इङ्गित गरेर भन्दै हुनुहुन्छ। तपाईँले भन्न खोजेको चाहिँ बिसौलियाहरू बेडरुमसम्म पुग्न सक्दैनन् या चाहिँ शीर्ष नेताहरूको बेडरुममा पुग्न सक्दैनन् भन्ने तपाईँको बुझाइ?
मेरो प्रश्न हो यो। बेडरुममा पुग्न उनीहरूले प्रयास गर्लान्, हाम्रो शीर्ष नेतृत्वले इन्टरटेन गर्दैन, त्यसको इक्जाम्पल छ। संविधान ल्याउन नदिन त्योभन्दा धेरै ठुलो पावरहरू लागेका थिए, ल्याएकै छन्। त्यसकारण यो के भनिन्छ भने मध्य भनौँ न जे जे कुरा लगाइन्छ नि, राजनीतिलाई राजनीतिक रूपबाट नै हेरिनुपर्छ कि किन बन्न सकिरहेको छैन, गभर्नर नियुक्त किन हुन सकिरहेको छैन, त्यसको पोलिटिकल कज खोज्ने हो क्या, पोलिटिकल कज खोज्ने हो के? बिचौलियाले चाहेर एकदम क्वालिफिकेसनै नभएको मान्छे आउँछ त त्यो त आउँदैन नि त, तिनै मान्छेहरूबाट आउँछ जो गभर्नरको लागि योग्य छन्। एक दिन ढिलो अगाडि पछाडि भएको त्यसलाई मैले भने त्यो लिडरसिप सक्षम, लिडरसिपको असक्षमता हो भनेर भनिसकेँ मैले होइन।
तपाईँले अझै क्लियर बनाउनु पर्ने, शीर्ष नेताको बेडरुमसम्म चाहिँ पुग्दैनन्, अन्य तल्लो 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 स्टेपसम्मको नेताहरूलाई चाहिँ प्रभाव पारेका छन् भन्न खोज्नु भएको हो कि
त्यसकारण अब हजुर होइन, बिचौलिया जहाँ पनि पुग्न प्रयास गर्ला, बिचौलिया जहाँ पनि पुग्न प्रयास गर्लान् त होइन, उनीहरूले प्रभाव पार्न प्रयास गर्लान्, तर शीर्ष नेताले त्यसलाई इन्टरटेन नगरेर त्यसलाई रिजेक्ट गरेको धेरै इक्जाम्पल हामीसँग छन्।
होइन? प्रभाव पार्ने कुरा नि।
त्यसकारण त्यति चिप तरिकाले चाहिँ सत्तारूढ पार्टीका महासचिवहरू प्रस्तुत हुनुहुन्न। र मेरो चुनौती पनि के हो भने त्यसो हो भने नेपाली काङ्ग्रेस के हेरेर बसिरहेको छ त? कि त सत्ता छोड्न पर्यो कि त आफूले महामन्त्री छोड्न पर्यो क्या। यो पत्रिकामा पढ्दा पनि त्यति प्लिजेन्ट लाग्दैन, कुरा बुझ्दै बुझ्नु भएन। त्यसकारण आरोप जे लगाइदिए पनि हुन्छ होइन, पोलिटिकल लिडरलाई हामी जे पनि आरोप चाहिँ लगाउँछौँ, यो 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 त्यसलाई पोलिटिकल कज खोज्नुहोस् न।
ए बिसौलियाले हाबी भइरहेको चाहिँ
तपाईँले भनौँ न काङ्ग्रेसले एउटा कुरा ल्याउँछ, एमाले प्रधानमन्त्रीले एउटा क्यान्डिडेट ल्याउँदा काङ्ग्रेसले होइन त्यो चाहिँ हामीलाई दिनुपर्छ भनेर भनेको कारणलाई बिचौलिया भन्ने हो कि पोलिटिकल बार्गेनिङ भन्ने हो? त्यो त उहाँहरू बिचको बार्गेनिङ हो नि त।
ए
काङ्ग्रेस पनि त्यत्तिकै हुन्छ। अब रह्यो कुरा, अब अहिले तपाईँले लास्ट क्वेसन जुन यो उसको बारेमा गर्नुभयो, एकचोटि दोहोऱ्याउनु न लास्ट।
जस्तो मैले चाहिँ अब शीर्ष नेताहरूको बेडरुमसम्म मात्रै प्रभाव हो कि अलि तल्लो तल्लो स्टेपमा चाहिँ प्रभाव भइरहेको छ भन्ने हो?
होइन, त्यो त त्यो यो प्रश्नलाई नै मेरो विचारमा हामीले त्यति डिबेट गर्न आवश्यक छ जस्तो लाग्दैन मेरो बुझाइमा चाहिँ।
काङ्ग्रेसको महामन्त्रीले बोलिसक्नुभयो।
त्यसकारण मेरो उहाँलाई प्रश्न हो क्या, उहाँले जनताको अदालतमा नेपाली काङ्ग्रेसको महामन्त्रीले यो कुरा के पुष्टि गर्नुपर्ने छ भनेदेखि आइदर नेपाली काङ्ग्रेस बिचौलिया बोक्छ अथवा बिचौलियाको पहुँचसम्म भएको सरकारमा उसको सहभागिता किन छ, त्यो एन्सर चाहिँ हामी जनतालाई दिनुपर्छ नेपाली काङ्ग्रेसको
समस्या चाहिँ कामो गभर्नर निलम ढुङ्गानालाई नै गभर्नर बनाउने प्रधानमन्त्रीको चाहना र गुणकर भट्टको राजीनामा स्वीकृत नगर्नमा चाहिँ प्रधानमन्त्रीको नै त्यहाँ हात छ या त्यो केही दबाब छ भन्ने कुरा बाहिर आएको छ होइन। त्यही कारणले गर्दा एमाले आफै गभर्नर आफ्नै पोल्टामा पार्न चाहन्छ, भागबण्डाको हिसाबले काङ्ग्रेसको भागमा परेको हो, तर एमाले चाहिँ गभर्नर छोड्ने पक्षमा छैन, त्यस कारणले गिजुलियो भनेर भनेका छन्।
होइन, यो यसमा सिनियर भएको नाताले समझदारीपूर्वक निलम ढुङ्गानालाई त्यो निमित्त दिएको हो है।
यसमा तपाईँलाई केही जानकारी छ?
अब निमित्तले त्योभन्दा अलिकति जुनियर मान्छेको राजीनामा अथवा स्वीकृत गर्ने कुरा त्यो निमित्तले आफूले म गर्दिनँ भन्न पाउने रहेछ होइन, उसले मैले गर्दिनँ भन्न पाउने रहेछ। त्यसो हुँदाखेरि उसलाई कारबाही अथवा नगरेको नाममा कारबाही गर्ने कुरा पनि त्यो अथोरिटीभित्र पर्दैन। सुन्नुहोस् है कुरा, पर्दैन र उनले नगर्न पनि पाउने स्थिति रहेछ त्यहाँ। त्यसो भएको हुनाले त्यो कानुनी केही जटिलताका कुराले यो विलम्ब भएको हो, कुनै पोलिटिकल समझदारीमा समस्या भएको छैन। पहिलो कुरा क्लियर गर्छु म। दोस्रो कुरा तपाईँलाई अघि यहाँ प्रसङ्ग उठ्यो गगन विश्वप्रकाशको कुरा। म उहाँहरूलाई नयाँ पुस्ताका इनर्जेटिक मान्छेकै रूपमा मान्छु, तर म यदि सादर के अनुरोध गर्छु भने नि, तपाईँले बोलिसकेपछि कि सरकार छोड्ने स्थिति निर्माण हुनुपर्छ, यो अहिलेको कोलिसन भाँडिनुपर्छ अथवा टुङ्गिनुपर्छ, होइन भने तपाईँले सरकारको कुराभन्दा बाहिर बोल्नु हुँदैन। महामन्त्रीले बोल्ने कार्यान्वयन नहुने, किन महामन्त्री भएर बस्नु त? महामन्त्री त एउटा अथेन्टिक र आधिकारिक पर्सन हो नि। सार्वजनिक खपतको लागि मात्रै महामन्त्रीले बोल्नु हुँदैन। काङ्ग्रेसको इन्टरनल कुरामा हामीले जवाफ दिनु त्यति सान्दर्भिक त हुन्न, तर जे चिज देखिएको छ त्यो त्यति त्यो होइन,
तर माधव सर, सरकारले गरेका कामका बारेमा या सरकारमै रहेको पार्टीका नेताहरू बोल्दै हुँदैन, चुप्पै लगाएर बस्नुपर्छ, जे भए पनि मुखै थुनेर बस्नुपर्छ भन्ने त होइन होला नि त फेरि।
त्यस्तो होइन। सुन्नु न, बोल्न हुन्छ, भन्नुहुन्छ, बोल्न मैले पनि हुन्छ, किनकि म त्यो सरकारको एउटा चाहिँ पार्टी, रुलिङ पार्टीको म केन्द्रीय सदस्य हो। बोल्न मैले पनि हुन्छ, आलोचना मैले पनि गर्न हुन्छ, आलोचनै गर्नु हुँदैन भने होइन। जुन तहको सुन्नुहोस्, जुन तहको उहाँहरूको कुरा छ, जसरी उहाँले त्यो कुरा चाहिँ ब्रिफिङ गरिरहनु भएको छ र चाहिँ सत्ताको विषयमा समेत के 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 उनीहरूले व्यक्त गरिरहनु भएको छ, त्यसो गरेर त्यो उहाँको वेट घटाउनु त्यति राम्रो हुन्न।
आलोचना
यति मात्रै भने सार्वजनिक खपतका लागि मिठो बोलिदिँदाखेरि दुनियाँले ताली बजाउँछन् भनेर मात्रै बोल्ने, त्यसरी जानुहुन्न भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई एउटा चाहिँ सुझाव दिन चाहन्छु।
जसो विश्वनाथ पौडेलका सवालमा गभर्नर बनाउने विषयमा अब यो मोटामोटी रूपमा सहमति भइसकेको भन्ने विषय आइरहेको छ, के कुनै खटपट भएन भने अब टुङ्गो लागेको हो?
हुन्छ। अब होइन, त्यो समझदारीमा समस्या छैन, जे हुन्छ समझदारीले हुन्छ।
तर एमाले आफ्नो पोल्टा पार्न चाहन्छ भन्ने कुरो त बाहिर आइरहेको छ नि।
चित्त बुझ्ने नबुझ्ने अर्को कुरा हो। मलाई पनि चित्त नबुझ्या हुनसक्छ, उहाँलाई पनि चित्त नबुझ्या हुनसक्छ। चित्त बुझ्ने मात्रै कुरा निर्णय सरकारले गर्न सक्ने स्थिति हुँदैन, किनकि यो कोलिजनको सरकार हो, बुझ्नुभयो नि। समझदारीका रूपमा जान्छ यो सरकार। 84सम्म, या रञ्जितजीले भने जस्तै आनन्दले 84सम्म जान्छ रञ्जितजी, त्यसमा केही समस्या छैन, होइन। 84को निर्वाचन यो यही सरकारले गराउँछ, यसमा काहीँ सन्देह छैन। सरकार ढल्ला कि भन्ने कुराको केही चिन्ता लिनु पर्दैन, हामीलाई त्यो चिन्तै छैन। अब यसले संविधान संशोधनको कोर्समा जाँदैछ। अब त्यति बेला पनि एउटा डिबेटको विषयवस्तु होला, अब 10 वर्ष पुगेको संविधान कसरी लाने, यसका इररहरू के हुन्, समस्या के हुन्, किनकि म कोर्स चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटै विषयमा हामी अड्क्यौँ पनि अर्को पाटोमा हामी छलफल गरौँ भन्ने लाग्छ मलाई।
ओके, म अलिकति विषय प्रसङ्ग म अर्कै जान चाहन्छु, किनकि मेरो विषय आज अलिकति तपाईँहरू युवा पनि हुनुहुन्छ, युवाले अब राजनीतिमा कस्तो स्पेस खोजिरहेको छ या युवाहरूको चाहिँ भूमिका कस्तो छ राजनीतिमा या चाहिँ पार्टीहरूमा भन्ने पनि हो। यो अहिलेको चाहिँ यो 82-83को यो नीति तथा कार्यक्रममा युवालाई लक्षित गरेर या युवालाई अलिकति उत्साह भर्ने किसिमका नीति कार्यक्रम चाहिँ आएको पाउनुभयो कि पाउनुभएन तपाईँले?
नीति योजना कार्यक्रममा चाहिँ आयो जस्तो युवाहरूलाई युवा लक्षित अलिकति पाइलट प्रोजेक्टको रूपमा, त्यस पछाडि गएर चाहिँ यो नयाँ उद्यमशीलताको लागि युवाहरूलाई इन्करेज गर्ने, युवाहरूलाई लगानी गर्ने भनेर कार्यक्रमहरू चाहिँ आयो होइन। तर अब जस्तो कस्तो छ भने नीति योजना कार्यक्रम योभन्दा अगाडिको पनि हेर्दाखेरि पनि राम्रो राम्रो नीति योजना कार्यक्रम युवा लक्षित नै आएको थियो, उद्यमशीलता उत्पादनसँग सम्बन्धित कार्यक्रमहरू नै आएको थियो। तर मूल कुरा भनेको चाहिँ त्यसको कार्यान्वयनको कुरा हो क्या। जस्तो विगतमा हामी जस्तो नेकपा भएको बेला भनौँ न, नेकपा एमाले र हामी एकै ठाउँ नेकपा भएको बेलामा पनि राम्रो राम्रो कार्यक्रम आयो, सर्टिफिकेट धितो राखेर लगायतका विविध कार्यक्रमहरू आयो। तर त्यो कार्यान्वयन भएन, त्यसको बारेमा पनि सबैभन्दा धेरै बोल्ने हामी नै हो। कुनै बेला हामी नै अर्थ मन्त्रालय सम्हालेको बेलामा पनि राम्रा राम्रा कार्यक्रमहरू आए, तर त्यसको
आए, तर तपाईँ स्वयं तपाईँकै पार्टीको सरकार या अर्थमन्त्री हुँदा पनि कार्यान्वयन भएन।
अनि त्यो कार्यान्वयनमा जानै लाग्दा जेठ 15 गते सरकार बन्यो, तपाईँको 4 महिना पक्नु न, 4 महिनामा सरकार ढल्यो र जसले बजेट जुन भावमा जुन स्पिरिटमा ल्याएको उसले बजेट कार्यान्वयन गर्न नपाए पछाडि अर्कोले त्यो बजेटलाई फुपूको श्राद्धै कन्दनीमा नुन बाँधेर भने जस्तो प्रकारको त्यो भयो।
यसरी नै बुझौँ न, तपाईँ कि नलुकाइकन भन्नु न।
त्यसले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन। त्यसैले अहिले युवा लक्षित नीति योजना कार्यक्रममा आयो, तर त्यो कार्यान्वयनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो कार्यान्वयन हुने कुरामा चाहिँ मेरो असाध्यै धेरै शङ्का छ। र मेरो सँगै कस्तो छ भने जस्तो अब स्टार्टअपको कुरा रेगुलर उठ्दै आयो नि, तर हिजो हामी नेकपा भएको बेलामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ, सामाजिक सुरक्षा कोषहरू आदि इत्यादि भनेर भन्यौँ।
त्योबाट लक्षित समुदाय कति लाभान्वित भयो भनेर हेर्दाखेरि चाहिँ त्यसको प्रतिशत असाध्यै निराशाजनक छ। त्यसरी यो नीति योजना कार्यक्रममा आयो भनेर हर्क बढाइ गर्ने र खुसी हुने भन्दा पनि त्यसको कार्यान्वयन कसरी हुन्छ, जस्तो हामीले चाहिँ जुन प्रकारको बजेटको चाहिँ सिलिङ ल्याइराखेका छौँ होइन, त्यो यसै त त्यो चाहिँ बजेट धान्नको लागि गाह्रो भइरहेछ, चालु खर्च धान्न गाह्रो भइरहेछ भने अरू यो लगायतका तमाम योजना कार्यक्रमहरूमा खास गरी युवा लक्षित रोजगारमा, युवाहरूलाई स्वरोजगारमा, उत्पादनमा, आत्मनिर्भरतामा लगाउने कुरामा चाहिँ सरकार जसरी नीति योजना कार्यक्रममा आएको छ त्यसमा चाहिँ अलिक कार्यान्वयन हुने
तपाईँ त जस्तो तराई मधेस जागरण अभियानमा पनि जानुभयो, गाउँ गाउँ पुग्नु भएको छ होइन, अब तत्कालै तपाईँ गाउँबाट नै आउनु भएको छ। त्यो सबै अब यो नीति कार्यक्रमको सवालमा चाहिँ गाउँमा युवाहरूको चाहिँ अपेक्षा, त्यो आवश्यकता चाहिँ के रहेछ र नीति कार्यक्रम र उहाँहरूको माग आवश्यकता बिच तालमेल भएको पाउनु चाहिँ पाउनुहुन्न?
हो। यसमा सबभन्दा धेरै चाहिँ कस्तो छ भने हाम्रो समाज चाहिँ 70% भन्दा बढी कृषिमा आधारित हो। तर आज हामी आयातको हिसाबले हेर्नुहुन्छ भने, इम्पोर्टको हिसाबले हेर्नुहुन्छ भने हामी करिब 90 प्लसमा हामी चाहिँ आयात सामानहरूको आयात गरिरहेछौँ। अघि यहाँ हामीले बिचौलियाको कुरा गऱ्यौँ नि, यो पनि यही कुरासँग सम्बन्धित छ क्या। हाम्रो चाहिँ सरकार चाहिँ कस्तो भयो भने आफ्नो गार्हस्थ उत्पादन बढाउने भन्दा पनि बाहिरबाट आउने सामानहरूको एजेन्ट गर्ने, दलाली गर्ने, त्यो एजेन्टको काम गर्ने जस्तो भयो, जसमा सरकारले गरेन भने पनि आफ्नो निकटका मान्छेहरूले दलाली गर्ने र त्यसको छायामा सरकार अथवा राजनीतिक दलहरू पर्ने जो परिस्थिति भयो नि, त्यसको मूल कुरा त्यसलाई चाहिँ त्यसैलाई हामीले बिचौलिया भनेको हो। त्यसको एउटा चाहिँ बिचको एजेन्टको काम गर्नलाई बिचौला भनेको होइन। र दलाल पुँजीवाद भनेको पनि हामीले किन भनेको हो भन्दाखेरि त्यो चाहिँ दलाली गर्ने र यहाँको उत्पादन बढाउने भन्दा दलाली गरेर जीवन निर्वाह गर्ने प्रकारको संरचना भयो भनेको हो नि त हामीले होइन, त्यो प्रवृत्ति हाबी भयो भनेको हो। त्यसो हुँदाखेरि हाम्रो कुरा चाहिँ के हो भने सबैभन्दा बढी कृषिमा आधारित भएको हुनाले नयाँ पुस्तालाई कृषिमा जीवन छ, कृषिलाई व्यवसाय गर्न सकिन्छ, उन्नत बिउ बिजन दिन सकिन्छ, मल सिँचाइ दिन सकिन्छ र उत्पादित वस्तुको बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने हो भने अब ठुलो पुस्ता र त्यो पुस्तालाई यान्त्रिकरण अब विगतको जस्तो
होइन, युवालाई चाहिँ लक्ष्य गरेर आयो त तपाईँले भन्नुभयो, तर
हो, त्यसमा मैले जोड्न खोजेको युवा कस्तो छ भने अहिले चाहिँ जस्तो हामीले हलो जोत्यौँ, हाम्रो बुवाहरूको हलो हामीले सम्म जोत्यौँ, तर आजको 21औं शताब्दीमा सबै पुस्ताहरू घाममा चाहिँ हलो जोत्न तयार छैन, गोरु पाल्न राँगा पाल्न तयार छैन। यन्त्रको यत्रो धेरै चाहिँ एआईको जमाना आइसक्यो भनेपछि आधुनिकीकरण र यान्त्रिकरण गर्ने भने नयाँ पुस्तालाई कृषिमा नै राम्रो उपार्जन र राम्रो ढङ्गले लगाउन सकिन्छ। कृषिमा चाहिँ लगानी गर्ने भनेर कृषि मैत्री योजना पनि नीति पनि आएको छ, तर मैले भन्न खोजेको त्यसमा मूल कुरा भनेको त्यसलाई कार्यान्वयन गर्ने कुरामा र युवाहरूलाई आशावादी बनाउने कुरा चुनौतीपूर्ण छ।
होइन, मैले तपाईँलाई सिधा सोधेँ, अझ त्यो तपाईँले भनेको कुरा ठिक छ, तर यस युवाको आवश्यकता र अहिलेको यो नीति कार्यक्रम बिच तालमेल चाहिँ छ तपाईँ
यसले निराशा नै हुनुपर्ने छ भन्ने ठाउँमा छैन, आशावादी छ।
छैन?
तर कस्तो भने यो चाहिँ चुनौतीपूर्ण किन छ भने विगतको डेटालाई हेर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा समस्या देखिएको छ।
कार्यान्वयन समस्या छ। ओके, अब आशिष सर, जस्तो यो युवामा चाहिँ सृजनशीलता, वैज्ञानिकता, उद्यमशीलताको भावना बोध गराई उत्पादनमा जोड्नु अहिलेको चाहिँ आवश्यकता हो, तर यो नीति तथा कार्यक्रमले चाहिँ ती कुराहरूलाई समेट्न सकेको तपाईँले पाउनुभयो कि पाउनु भएन?
खास गरी युवाहरूलाई फोकस गरेर अहिलेको नीति तथा कार्यक्रमले एकदमै पर्याप्त ध्यान दिएको छ। त्यहाँ शब्द नै प्रयोग गरेको छ क्या, जेनजी पुस्ता भनेर, यो खास गरी IT ICT प्रयोग गर्ने अहिलेको नयाँ पुस्ता भनेर भनेको छ। तर अब यो नीति कार्यक्रम चाहिँ मैले दुईटा कुरा यसमा एकदमै प्रश्न गर्न मन लागिरहेको छ कि नेपाली काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ, नेकपा एमाले जब जब भन्छ, यो दुइटै चाहिँ नीति कार्यक्रमको दुईटा त्यो लेन्सबाट हेऱ्यो भने नीति कार्यक्रम एकदम नवउदारवादी छ के कुरा बुझ्दै बुझ्दैन। यसले 60 लाख जनसङ्ख्या जो दैनिक $2 कमाउन सक्दैन त्यसलाई ध्यान दिइरहेको छैन। एकदम फेन्सी वर्डहरू, तपाईँको ल्याउनु पर्ने कुराहरू अलिकति पपुलिस्ट टाइपको कुराहरू छ, तर त्यसको इन्स्टिट्युसनल अरेन्जमेन्ट के हो, कतिवटा लहरू चेन्ज गर्नुपर्छ, त्यो केही पनि छैन। जस्तै उदाहरणको लागि अर्को एउटा भनौँ न, सरकारी विद्यालयलाई चाहिँ निजी क्षेत्रका विद्यालयहरूले व्यवस्थापन गर्न सक्नेछन् भन्ने छ। अब यो समाजवाद अथवा बहुदलीय जनवाद दुवैले परिकल्पना नगरेको कुरा हो क्या। त्यस्तै अरू कुराहरू तपाईँले हेर्दै जानुभयो भने युनिभर्सिटीको कुरा युनिभर्सिटीले गर्ने हो कि भनौँ न 20 घन्टा काम दिने कुरा विश्वविद्यालयले दिने हो कि सरकारले दिने हो? दुनियाँमा जहाँ पनि त्यो चाहिँ विश्वविद्यालयलाई स्ट्रेन्थेन गर्दै गइन्छ। र खास गरी ट्रान्सफर्मेसनको प्रोसेसमा नेपाल जस्तो देश जसले आइएलडिसी ग्रेजुएट हुँदैछ नेक्स्ट इयर, सस्टेनेबल डेभलपमेन्ट गोलहरू मिट गर्नुपर्ने छ, यसको प्राइम फोकस कहाँ हुनुपर्थ्यो भन्दाखेरि ट्युनिसियाको इक्जाम्पल लिनुभयो भने उनीहरूले 23% शिक्षामा लगानी गरेको छन् कि। मैले हिजो अस्ति यसो एउटा न्युज सुनेको, 1 अरब 44 करोडको चाहिँ 1 खरब 44 अरबको सिलिङ चाहिँ भौतिक मन्त्रालयलाई दिइएको छ भनेर भनिएको छ कि। भनेपछि यहाँबाट के म के अनुमान गर्न सक्छु भनेदेखि नीति कार्यक्रम पढ्दाखेरि पनि यो मोर कङ्क्रिट ढुङ्गा गिटी बालुवालाई बढी ध्यान दिएको, मान्छेलाई चाहिँ कम ध्यान दिएको नीति कार्यक्रम हो जस्तो लाग्छ। तर अहिले नै नीति कार्यक्रमलाई सबै खरो तरिकाले उ गर्न त मिल्दैन, किनभने यसलाई बजेटमा हालेर प्रायोरिटी कसरी पाइन्छ, त्यसको इन्स्टिट्युसनल अरेन्जमेन्ट के हुन्छ भन्ने कुरा छ। तर लेख्ने प्रस्तुति चाहिँ राम्रो छ। र मेरो एउटा प्रश्न चाहिँ के रहिरहेको छ भनेदेखि संस्थापन पक्षसँग, सरकारका पार्टीहरूसँग, सरकारसँग होइन मेरो, किनभने सरकारले त ल्याउनु पर्ने ल्याइहाल्छ, तर नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई चाहिँ मैले सोध्न चाहेको कुरा के हो भने नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद छोडेको हो भने घोषणा गरिदिनु पर्यो नि त। एमालेको पनि जब जब आएको अर्को हो भने घोषणा गर्नु पर्यो। तपाईँले भन्ने बेला समाजवाद भन्ने अस्ति भर्खर 7वटा सरकारी उद्योग चाहिँ निजीकरणतिर गइरहेको छन्। पहिला नेपाली काङ्ग्रेसले निजीकरणको नीति ल्यायो भने उदारवाद र खुलापनको ल्याइसकेपछि भएका निजीकरण भएका कुन चाहिँ उद्योगहरू अहिले सञ्चालनमा छन् हेर्नुहोस् त, छैन नि। त्यसकारण मूलभूत रूपमा चाहिँ अघि हामीले धेरै कुरा गऱ्यौँ, सैद्धान्तिक क्राइसिस छ क्या देशमा।
ठिक छ। म चाहिँ अलिक विशेष फोकस कहाँ गरेको भने अब यो नीति कार्यक्रमका विषयमा डिटेलमा भन्दा पनि युवा लाई लक्ष्य गरेर आएको आएन होइन।
हजुर, होइन युवाहरूको लागि
अब आज चाहिँ हाम्रो 80 लाखभन्दा बढी युवाहरू विदेश छन् भनिएको छ। यहीँ पनि अब यो अहिले चाहिँ डाटामा चाहिँ 40-42% युवा छन् भनिएको छ।
होइन, सहरी युवाहरूलाई एक्ज्याक्टली
अनि बेरोजगार छन् युवाहरू होइन। अब श्रम बजारमा वार्षिक 4 लाख युवाहरू आउँछन् भनिएको छ। त्यहाँ लक्षित भयो कि भएन भन्ने विषयमा चाहिँ अलिक कोट गरौँ न।
दुईटा कुरा छ, प्रश्न हुनु पर्यो। सहरी युवा र अभिजात्य वर्गको युवाहरूलाई यो प्रोग्राम फ्यान्टास्टिक छ। सर्वहारा वर्ग, ग्रामीण युवा र गरिब युवाहरूको लागि चाहिँ यो कार्यक्रमले केही गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, म अलिकति माधव सरबाट, अब तपाईँ त राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पनि हुनुभएको, यो विषयमा अलिकति इन डिटेलमा जानकारी पनि प्राप्त यहाँलाई छ। यो सरकारले ल्याएको नीति कार्यक्रमले अब विदेशमा रहेका ती 80 लाख युवा र यहाँ श्रम बजारमा आउने वार्षिक 4-5 लाख युवाहरू र जुन अहिले बेरोजगार युवाहरू हुनुहुन्छ, समग्र युवा विद्यार्थीलाई लक्षित छ कि छैन, कति समेट्न सक्यो यो बजेटले, के अरे यो नीति कार्यक्रमले
होइन, इतिहासमै पहिलोपटक मलाई लाग्छ यो युवा लक्षित नीति कार्यक्रम हो है।
इतिहासमै कसरी?
इतिहासमै यति राम्रो गरी युवालाई फोकस गरेर आएको नीति, तपाईँले आजभन्दा अगाडिका सबै नीति एकचोटि पढ्नुहोस्, यो सबभन्दा धेरै लक्षित युवा लक्षित नीति हो पहिलो है।
तपाईँले भनिदिनु पर्यो यो चाहिँ युवा लक्षित छ भनेर।
त्यसमा तपाईँलाई म भन्छु, यसो सुन्नुहोस् है, यसमा के छ भने युवा लक्षित कसरी बनाउन खोजिएको छ यसलाई भने एउटा जेनजी पुस्ताको कुरा गरियो होइन, अर्को स्टार्टअप फन्डको कुरा गरियो, प्रोजेक्ट लोनको कुरा पनि गरियो होइन।
अब
त्यसपछि आएर चाहिँ यो पढ्दै कमाउँदै कुराको विषयवस्तुलाई एकदम फोकस गरेर त्यहाँ राखियो। त्यो एउटा यसको अर्को कुरा मेजर कुरा छ कि त्यो युवा नयाँ पुस्तालाई उद्यमप्रति, श्रमप्रति, कृषिप्रति होइन, इकोनोमिक आर्जनप्रति आकर्षित गर्ने र माटोसँग जोडाउन अथवा श्रम र चाहिँ कामको बिचको सम्बन्ध जोडाउनका लागि गरिएको प्रयास यो सबैभन्दा धेरै महत्त्वका साथ गरिएको विषयवस्तु हो। याद गर्नुहोस् है। अहिले तपाईँ गाउँमा गएर हेर्नुहुन्छ भने गाउँमा को छ त? एउटा विद्यार्थी छ, त्यो विद्यार्थीका अभिभावक छन्, तिनलाई पढाउने शिक्षक छन् र केही जनप्रतिनिधि र बुढापाकाहरू छन् गाउँमा। यथार्थ सत्य यही हो है। सहरको कुरा मैले फरक छ, फेरि अहिले अर्को प्रसङ्ग गरौँला। यो गाउँमा यो लक्षित यो कहाँ सेन्टर बनेर मात्र यो यसले चाहिँ रूपान्तरण ल्याउन सक्छ त भन्दा शिक्षण संस्था नै त्यसको मुख्य सेन्टर हो, जहाँ सबैको सम्बन्ध गाँसिएको छ। त्यसलाई एउटा मोडालिटीमा ढाल्ने प्रयास हुन्छ। त्यो अहिलेको नीति कार्यक्रमले मात्रै सबै चिजको चाहिँ उजागर गर्दैन। त्यसलाई हामीले पैँचो पसलको रूपमा स्कुलको एउटा सेन्टर हामी निर्माण गर्न सक्छौँ। 30% is local गभर्मेन्टले बनाउने जुन करिकुलम छ त्योसँग जोडेर चाहिँ प्रोजेक्ट वर्कको रूपमा चाहिँ कृषि र उसको श्रमलाई त्यहाँ एट्याचिङ गर्न सकिन्छ। त्यसो गरियो भने घरको छेउमा 2 किलो प्याज फलाउने प्रोजेक्ट वर्क लिएको छ बच्चाले भने त्यो बच्चाको 2 किलो प्याज फलाउनको लागि आमा र बाउको पनि इन्भल्भमेन्ट हुन्छ त्यहाँ। त्यो 2 किलो फलाउँदा उसले 50 किलो फलाउन सक्ने उसँग मोटिभेसन प्राप्त हुन्छ। त्यसले नलेज ट्रान्सफरको कुरा पनि त्यहाँ जोडिन खोजिएको छ। त्यस कारणले त्यो पढ्दै कमाउँदैको जुन कन्सेप्ट छ त्यो युवा पुस्ताको लागि एउटा ठुलै यो माइन्डसेट रूपान्तरणको क्रान्ति पनि हो। नम्बर 1।
ओके, यहाँ प्रश्न कहाँ रहन्छ भने एउटा तपाईँलाई गर्नै पर्ने, अब अघि रञ्जितजीले भन्नुभयो तपाईँ इतिहासकै एउटा चाहिँ युवा लक्षित कार्यक्रम नीति कार्यक्रम आयो भन्नुभयो, तर समस्या चाहिँ त्यसलाई कार्यान्वयन त्यो तहमा बडो समस्या छ नेपालमा भन्ने कुरा छ।
अनि म भन्दैछु है, मैले यहाँ
अब तपाईँले यो इम्पोर्टेन्ट कुरा भन्नुभएको छ नि, यो कार्यान्वयन हुने कुरामा चाहिँ शङ्का होला नि त फेरि।
होइन, त्यो त सधैँको जीवन्त कुरा हो, हाम्रो कार्यान्वयनको विषयवस्तु सधैँको कुरा हो।
नत्र त के अर्थ रह्यो तपाईँको?
सुन्नुहोस्, म भन्छु, अर्को कुरा यहाँ आइडियोलोजी कुरा पनि आरसीजीले गर्नुभयो, यहाँ प्रसङ्ग जोडिनुपर्छ, किनकि एउटा मैले तल्लो वर्गको कुरा गरेँ, सहर केन्द्रित पनि त्यहाँ विविध प्रोग्रामहरू छन्, उहाँले त्यसको विषयमा त उहाँले भनिसक्नुभयो, मैले त्यसमा जोड गर्नु परेन।
प्लिज।
अर्को कुरा यो के छ भने कङ्ग्रेस र एमाले एउटै पार्टी होइन है। म यो मिडियाबाट आम जनताले सोच बुझ्ने गरी म भन्न चाहन्छु। र कङ्ग्रेस र एमाले आइडियोलोजिक हिसाबले पनि डिफ्रेन्ट धारका पार्टीहरू हुन्। यसका केही साझा कुराहरू छन् जुन लोकतन्त्रको आन्दोलनसँगै लडेको, यसको जोगावट गर्ने, संविधानको रक्षा गर्ने केही विषयवस्तुहरू छन् जुन छन्, बेसिक कुराहरू सँगै जोडिएका पनि छन्। तर मूलत यसको बेस फरक हो है। हामी एउटा आइडियोलोजीमा छन्, उहाँहरू अर्को आइडियोलोजीमा हुनुहुन्छ, फरक छ है। तर यो आइडियोलोजी, दुईटा आइडियोलोजीको यस्तो विपरीत आइडियोलोजीको बिचको गभर्मेन्ट हो यो, एउटा बाध्यात्मक रूपमा बनेको सरकार हो। वास्तवमा यो स्वाभाविक ढङ्गले दुईटा ठुल्ठुला दल मिलेर सरकार बनाउने कहीँ पनि हुँदैन। यो लामो प्र्याक्टिसबाट एउटा अब यो ठाउँमा नपुगी हुन्न भन्ने निष्कर्षका साथ आएको सरकार भएको हुनाले यसलाई बाध्यताको एउटा परिणतिको रूपमा लिनुपर्छ। र हामी सँगै पनि छौँ, प्रतिस्पर्धा पनि छ है। चुनाव कङ्ग्रेस र हाम्रै बिचमा हुन्छ नि चुनावको चाहिँ लडाइँ, त्यसले गर्दा बजेटमा पनि त्यहाँ एकल इन्फ्लुएन्स हुन्छ भन्ने कुरा चाहिँ हामीले ठान्नु हुँदैन, फरक छ। त्यहाँ सबैका चाहिँ साझा कुरा भएको हुनाले सरकारमा सबै चिज समाजवादको बाटो हामीले खोजिरहँदा पनि त्यही बाटो अनुसार ढाकै जान्छ भन्ने कुरा पनि हामीले ठान्नु हुँदैन, त्यसमा केही मिक्सै हुन्छ अहिले। अब तपाईँलाई यसमा म उदाहरण दिन चाहन्छु, चाइनाको देङ साओपिङसँग म अलिकति जोड्न चाहन्छु है, किनभने यो देशमा सरकारले मात्रै गरेर देशको रूपान्तरण सम्भव छैन। तपाईँ चाइनामा माओले शासन गरेको 17 वर्ष पछाडि सांस्कृतिक क्रान्तिको घोषणा गर्नुभयो माओले, किन गर्नु भन्दा माइन्डसेट रूपान्तरणको क्रान्ति गरे हो नि। माइन्डसेट पुरानै च्याङकाइसेको पालाको माइन्डसेट बोकेर कम्युनिस्ट पार्टीका नेताहरूले शासन गरिरहेछन्। उपरी संरचना पुरै सत्ता कम्युनिस्टहरूको हातमा भयो, तर आधार संरचनामा परिवर्तन आएन नि त। आधार संरचनामा परिवर्तन कसरी आउँछ त भन्दा सबै होल्डिङ राज्यले गर्न खोजेर हुँदो रहेनछ, त्यो समय आएकै रहेनछ। त्यो राज्यले होल्डिङ गर्ने समय नआइकन मै सबै कब्जा गर्छु भन्न ठान्यो भने राज्य सफल पनि हुँदैन र त्यसले परिणाम पनि निकाल्न सक्दैन। हाम्रा केही यस्ता खालका व्याख्या विश्लेषणहरू अलिक फरक छन्। त्यसर्थ मैले भने टोटल राज्यले मात्रै होल्डिङ गरेर हुँदो रहेनछ। व्यापारी, व्यवसायी, राष्ट्रिय पुँजीपतिहरू है, दलाल पुँजीको कुरा म गर्दैन, दलाल पुँजीमाथि चौतार्फी आक्रमण गर्नुपर्छ र अहिलेको यो पुँजीवादी व्यवस्थामा दुईवटा धार निस्किन्छ, एउटा दलाल पुँजीपति धार र एउटा राष्ट्रिय पुँजीपतिको धार निस्किन्छ। हामीले राष्ट्रिय पुँजीपतिलाई प्रमोट गर्ने हो। राष्ट्रिय पुँजीपतिको निर्माण कसरी हुन्छ त भन्दा उत्पादन बेस इकोनोमी निर्माण भयो भने राष्ट्रिय पुँजीपतिको निर्माण हुने त हो नि।
अब अलिकति तपाईँ म अलि युवामा विषय तपाईँ त्यही विषयमा हुनुहुन्छ, तर अलि लक्षित गरेर चाहिँ
प्रोडक्सन बेस इकोनोमी, कृषि केन्द्रित इकोनोमी, मैले यहाँ जोडे यहाँ सकेँ। त्यसर्थ यी चिजहरू यसका मेजर कुरा हुन्, सँगसँगै जोडिन्छ। हेर्नुहोस् है, योसँग जोडिएको अर्को एउटा श्रृङ्खला छ सुशासनको कुरा है। तपाईँले कार्यान्वयनसँग जोडिएको सुशासन पनि हो। देशको इकोनोमीलाई तपाईँले स्वच्छ, पारदर्शी र कतै पनि प्वालबाट छिर्न नसक्ने गरी एउटा ट्र्याकमा हिँडाउनु पर्यो भने त सिस्टम चाहियो नि।
ठिक छ, म सर माधव सर म त्यहाँ जान्छु, तर मैले अझ सरलाई तपाईँ राष्ट्रिय युवा परिषदको उपाध्यक्ष भइसकेको हुनाले यो नीति कार्यक्रम तपाईँले अघि भनिहाल्नुभयो, एउटा ऐतिहासिक छ भन्नुभयो।
त्यसले कार्यान्वयनमा एउटा गम्भीर प्रश्न खडा गर्छ।
यो अहिले चाहिँ तपाईँले जुन जुन वर्गको पनि कुराकानी गर्नुभयो त्यो वर्गलाई यो नीति कार्यक्रमले अहिलेको यो तपाईँहरूको कार्यकालभित्रै ठोस रूपमा परिवर्तन गर्छ? यो नीति कार्यक्रमले चेन्ज हुन्छ, चेन्ज आउँछ,
एउटा चिज म तपाईँलाई के भन्छु भने यही सरकारबाट संसार सबै ड्रास्टिक चेन्ज हुन्छ भन्ने कुराको अपेक्षा र त्यो आकाङ्क्षा जनतालाई त दिन त म सक्दिनँ।
तर ठोस रूपमा चेन्ज त हुनु पर्यो नि।
हेर्नुहोस् है, सरकार इकोनोमिकल्ली पनि जुन जुन रूपमा सरकारको स्ट्रेन्थ हुनुपर्ने हो त्यो स्ट्रेन्थमा सरकार गभर्मेन्ट पुगेकै छैन है। त्यसर्थ यी सबै चिज अहिले जुन अहिले यो घोषणा गरिएको चिजलाई यो सरकारले केही न केही लेसन युवाहरूका बिचमा दिन्छ, केही सकारात्मक परिणाम निकाल्ने प्रयास गर्छ र केही आशाका किरणहरू यसले छर्छ। यति कुरामा मलाई फुल विश्वास छ।
ओके, अब रञ्जित सर तपाईँले त्यही विषयमा जाउँ, तर आजको चाहिँ आवश्यकता भनेको 42% हाराहारी युवा भएको देशमा युवाले खोजे जस्तै किसिमको नीति कार्यक्रम आएको छ ताकि योभन्दा फरक आउन सक्थ्यो या फरक ल्याउन सकिन्थ्यो, या युवालाई चाहिँ प्रभावित पार्नको लागि या प्रोत्साहन गर्नका लागि अब अहिलेको चाहिँ हरेक तहका युवाहरूलाई चाहिँ केही रूपमा मोटिभेसन गर्नका लागि कुनै नीति ल्याउन सक्ने अवस्था नै रहन्छ, ल्याउन सकिन्छ, यति भएदेखि पुग्छ?
यसमा कस्तो छ भने अहिले यहाँ माधव कंवरले पनि भन्नुभयो, जस्तो अहिले जुन शब्द शिल्पीको दृष्टिकोणले एकदमै सुन्दर ढङ्गले ल्याइएको छ नि, तर कार्यान्वयन गर्नको लागि यसको जुन बजेटको पक्ष जो छ त्यो बजेटको पक्ष एक सबभन्दा कमजोर छ एक। दोस्रो कुरा भनेको यो जसरी खास गरी केपी शर्मा ओली नेतृत्वको सरकारले प्राय गरी जहिले पनि हरेक कुराहरूलाई पनि यत्रो यस्तो महत्त्वाकांक्षी ढङ्गबाट ल्याएको हामी पाउँछौँ कि जस्तो एउटा उदाहरणकै लागि पनि हामी चाहिँ अबको 5 वर्षमा चाहिँ प्रति व्यक्ति आय हामी $5000 पुर्याउँछौँ भन्ने जस्तो महत्त्वाकांक्षी कुराहरू आउँछ, तर त्यसको बेस के हो अनि त्यसको कार्यान्वयनको आधारहरू कसरी तयार गरिन्छ भन्ने भने तपाईँले भन्नु न, अहिले यो नीति योजना कार्यक्रम सबै हिसाबले हेर्दाखेरि त्यति यो निराश छ, यो चाहिँ एकदम झुर आयो भन्ने पनि स्थिति छैन नि होइन, ठिक ठिकै आछ भनेर हामीले भनेका छौँ। यो प्रतिपक्ष भएको कुराले सबै खराब भन्ने कुरा पनि हुँदैन। तर अब यो सबै नीति योजना कार्यक्रमलाई एउटा बास्केटमा राखेर अहिले सरकार सत्ता साझेदारहरूको गतिविधिलाई अर्को बास्केटमा राखेर हेर्नुहुन्छ भने एउटा गभर्नरको विषयले यो गभर्नमेन्ट नै एउटा चाहिँ सङ्कटपूर्ण स्थितिमा देखिन्छ। अब त्यो एउटा गभर्नरको कारणले गभर्मेन्ट नै ढल्न लागेको बेलामा यो नीति योजना कार्यक्रम कति राम्रो कति नराम्रो भनेर यसको ढल्न लागेको भनेको अब यो हेर्नु न तपाईँ, यो सबै दाउपेच हेर्दाखेरि त
ढल्न लागेको भन्नु नि तपाईँ, त्यति खराब मोडमा पुगिसकेको र यो सरकार
होइन, हामी त कामना गरिरहेछौँ नि, 84सम्म टिकिदियोस् है टिकिदियोस् भनेर हामी त कामना गरिरहेछौँ नि, भाकलै गरिरहेछौँ होइन।
ढलोस् भनेर।
तर यसो सबै कुरालाई हेर्दाखेरि यो चक्रव्यूह बनाइराखेको सबै कुरालाई हेर्दाखेरि नि गभर्नरको लागि त्यो गरिराखेको देख्दा अब यो नीति योजना कार्यक्रम तपाईँलाई यसो छाया परे जस्तो लागेको छैन? त्यसले गर्दाखेरि यो उम्रिँदै किरा परेको जस्तो स्थिति भयो यो, होइन। त्यसले गर्दा अब हाम्रो आवश्यकताको तपाईँले जे कुरा गर्नुभयो नि, अहिले सबभन्दा धेरै निराश कोही छ भने त्यो युवा छ, सबभन्दा धेरै चाहिँ भविष्यप्रति चिन्तित कोही छ भने त्यो आज युवा छ, होइन।
युवा नै छ।
र सबभन्दा त्यही युवा नै आज राजनीतिप्रति सबभन्दा धेरै वितृष्णा पालिराखेको छ, नेताहरूप्रति वितृष्णा पालिराखेको छ। तपाईँ कुराको हिसाबले गर्नुहुन्छ भने कुनै नीति योजना कार्यक्रम, संविधान, विधि ऐन कानुन कुनै कमी छैन क्या। हरेक युवाले पढो, ओहो त्यहाँ यस्तो राम्रो भविष्य देखिन्छ, त्यो साँचो कुरा हो। तर आम मान्छेले अहिले नदेखेको नभेटेको कुरा भनेको परिणाममा व्यवहारमा हो नि त, होइन। मैले त्यही त कुरा गरिरहेको छु, यो व्यवस्थाको विकल्प मान्छेले खोजेको होइन क्या। यो व्यवस्था सबभन्दा राम्रो छ, त्यो पुरातन व्यवस्थाभन्दा यो धेरै राम्रो छ। तर यो व्यवस्थाले अघि भन्नुभयो जस्तै व्यवस्था बदलियो, तर व्यवस्था बदले पनि पार्टीको नेतृत्वहरूको कार्यशैली, तौर तरिका, प्रवृत्ति बदलिएन क्या। मदन भण्डारीले भने जस्तो यो चाहिँ सामन्तवाद जाने र नजाने ठुलो कुरा होइन, सामन्तवाद राजतन्त्र गए पनि त्यो सामन्तवादको अवशेष चाहिँ अरूतिर रहिरह्यो भने के हुन्छ भने जस्तो आज समस्या यहाँ हो नि त। त्यसैले कार्यान्वयनको कुरा यहाँ उठाएको हो। युवाहरू लक्षित कार्यक्रम के थिएन? हामी चाहिँ राष्ट्र के अरे प्रधानमन्त्री रोजगार कार्यक्रम चलाउँदाखेरि कमरेड केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चलाउने यति हजार युवालाई रोजगार दिने भन्दाखेरि नेकपा भएको बेलामा टन्टलापुर घाममा पसिनै पसिना भएर नारा जुलुस गर्दै हामी प्रज्ञा भवनमा गएर नारा जुलुस गरेको। पछाडि तपाईँले मिडियामा सारा कुरा देख्नुभयो कि प्रधानमन्त्री रोजगार कार्यक्रमका मान्छेहरू रोजगार नभएर बेरोजगार भएर गाईबस्तु धपेटिराखेका छन्, के गरिरहेछन् भनेर तथानाम पुरा आयो। त्यसले गर्दाखेरि एउटा मान्छेलाई गुलियो सपना बाँड्नको लागि जति सजिलो छ नि, त्यसको कार्यान्वयनमा त्यति गम्भीरतापूर्वक लाग्छ कि लाग्दैन राजनीतिक नेतृत्व सरकार भन्दाखेरि त्यो चाहिँ अहिलेसम्म लागेन। अर्को निराशामाथि यो निराशा हो। बरु नीति योजना कार्यक्रमै छैन भने मान्छेलाई आशा हुँदैन। एउटा भनाइ छ नि, तपाईँ कि त आशा सपना नै नदेखाउनुहोस्, त्यो भयो भने मान्छेलाई ढुक्क हुन्छ। तर सपना देखाएर तपाईँले सपना पुरा गर्न तपाईँले काम गर्नु भने त्योभन्दा अर्को ठुलो निराशा मान्छेमा केही हुँदैन नि।
धोका,
धोका पनि त्योभन्दा त महाधोका भनौँ न, होइन। त्यसले गर्दाखेरि हुँदै आइरहेको छ।
त्यो धोका हुँदै आइरहेको छ।
त्यसैले यो नीति योजना कार्यक्रममा म धेरै लामो कमेन्ट मेरो छैन। नीति योजना कार्यक्रम आकर्षक छ, यसको कार्यान्वयनको प्रतिशत कति हो भनेर हेर्ने कुरामा चाहिँ म एकदम सशङ्कित छु।
ओके आशिष सर, अब यो नीति कार्यक्रमको विषयमा अब युवालाई नै लक्षित गरेर अलिकति हामीले कुराकानी गरिरहेको छौँ हालमा। यो नीति कार्यान्वयन चाहिँ इमान्दारपूर्वक कार्यान्वयन भयो भने युवाहरूले जे खोजिरहेका छन् आज होइन, युवाहरू बढी प्रताडित छन्, बढी पीडित छन्, बढी वितृष्णा छ युवामा छ आज होइन, ती अब त्यो निराशावादी कुरा गर्न खोजेको होइन, ताकि त्यो त एउटा बाहिरी यो परिवेशै देखाउँछ होइन। यो नीति कार्यक्रम यदि हुबहु कार्यान्वयन भयो भने युवामा आशा, भरोसा, विश्वास र त्यो इनर्जी दिन सक्ने छ यो नीति कार्यक्रम दिन्छ?
मैले अघि नै भने यसमा हामीले छुट्याएर हेर्नुपर्छ।
त्यो कार्यान्वयनको पाटोमा मैले गएको, अब त्यो कार्यान्वयन हुबहु भयो भने भन्न खोजे।
ठिक छ, हो, हुबहु कार्यान्वयन हुँदा सहरी युवाहरू र अभिजात्य युवा वर्गका युवाहरूको लागि यो कार्यक्रम एकदम फ्यान्टास्टिक छ र त्यसले त्यो वर्गका युवाहरूमा एकदम उत्साह ल्याउँछ नै। तर ग्रामीण युवा र निम्न मध्यमवर्गीय अथवा निम्न सर्वहारा वर्गका युवाहरूमा यसले खासै छुन सक्दैन।
किन तपाईँले अहिले पनि भन्नुभयो ग्रामीण भेगका युवालाई चाहिँ यसले छुन सक्दैन भन्नुभयो, ग्रामीण भेगका युवालाई चाहिँ कस्तो नीति कार्यक्रम आवश्यक छ, या चाहिँ कस्तो हुनुपर्थ्यो त?
ग्रामीण भेगका युवाहरूलाई कस्तो नीति र कार्यक्रमहरू आवश्यक छ भनेदेखि उनीहरूको चाहिँ जुन आधारभूत अहिलेको स्ट्याटस छ नि, त्यो स्ट्याटस नै तपाईँको यो निड्स अफ भनौँ न, उनीहरूको निड नै के छन् भने सुरक्षासँग सम्बन्धित कुराहरू छन् के। राम्रो घरमै बस्न पाइरहेको छैनन्, राम्रो स्कुलमै स्कुलिङ लिन पाइरहेको छैनन्, राम्रो ट्रेनिङ लिन पाइरहेको छैनन्, दुई छाक राम्रोसँग खाना नपाउने युवाहरू 60 लाख परिवारमा छन् के। कुरा बुझ्दै बुझ्दैन। त्यसकारण यहाँ के भनिएको छ भने आइटीको कुरा गरिएको छ, एकदम राम्रो कुरा गरिएको छ। सहरी वर्गको र मध्यम र उच्च मध्यम वर्गको लागि एकदमै एकदमै ध्यान दिइएको छ, तर लोवर क्लासको बच्चाहरूलाई चाहिँ यिनै कुराहरूले पुग्दैन। उनीहरूको विशेष आवश्यकताहरूलाई पूर्ति गरेर उनीहरूलाई मेन स्ट्रिमिङमा ल्याउनको लागि अब हाम्रो माधव सरले त्यसमा अझ बढी काम गर्नुभएको छ, उहाँलाई थाहा होला। आज मेन स्ट्रिमिङमा काम गर्नको लागि वर्गीय प्रकारको जुन चरित्र देखिन पर्थ्यो नि यो उसमा नीति कार्यक्रममा, अब हुनसक्छ अब बजेटले केही एड्रेस गर्यो भने आश गर्ने ठाउँ बजेटमा आश गर्न मिल्छ होइन, तर यो नीतिले चाहिँ सर्वहारा वर्गको लागि अथवा निम्न मध्यमवर्गीय युवाहरूको लागि यो गरिनेछ भन्ने त्यो पदावली कहीँ पनि प्रयोग गरेको छैन। र तपाईँको आर्थिक विकासको पहिलो शर्त भनेको के हो भने नागरिकहरूको पोभर्टी ऱ्याङ्किङ अथवा सम्पन्नता स्तरीकरण नगरिकन सबैलाई ब्ल्याङ्केट एप्रोचमा हाल्दाखेरि कसले फाइदा लिन्छ त भन्दा नेपालको चाहिँ सामाजिक सुरक्षा भत्ता भनौँ न, वृद्ध भत्ताको कुरा गर्नु न, अरबपति र गरिबलाई बराबर छ नि, हो त्यस्तै हुन्छ कि यो पनि कुरा बुझ्दै हुँदैन। त्यहाँ सामाजिक कम्युनिस्टहरूले सधैँ भन्ने गरेको र कहिलेकाहीँ काङ्ग्रेसले नि भन्ने गरेको सामाजिक न्यायको सिद्धान्त मरेको छ क्या यो नीति कार्यक्रममा। त्यसकारण मैले प्रश्न उठाइरहेको सैद्धान्तिक प्रश्न हो। नेपालको संविधानले समाजवाद उन्मुख भनेको छ भनेदेखि समाजवाद भन्ने बित्तिकै त वर्गीय समाज छ नि त, निम्न वर्गकोले पनि केही आधारभूत आवश्यकताहरू पूर्ति हुने खालको हुन पर्यो नि त। त्यसकारण वर्गीय रूपमा निम्न वर्गलाई चाहिँ टार्गेट गरेर फोकस गरेको मैले देखिनँ यो नीति कार्यक्रममा। मेरो भनाइ चाहिँ त्यो हो।
ठिक छ। अब माधव सर, अलिकति यो विषयको चाहिँ म एन्डिङ पोइन्टमा राजसभाका उपसभापति स्वर्णिम वाग्ले भनेको कुरा चाहिँ यो नीति कार्यक्रम चाहिँ अलि बासी अल्छे किसिमको परम्परागत ढङ्गको भयो भने समग्र उहाँको भनाइ हो होइन। हामी त अहिले युवा लक्ष्य कुराकानी गरिरहेका छौँ। यो समग्रमा हेर्दा चाहिँ बजेटले के नीतिले आम नागरिकलाई छुने खालको चाहिँ आइन्छ होइन, एउटा चाहिँ अर्थशास्त्रीबाट त्यो किसिमको टिप्पणी आउँछ भने।
यस्तो छ, यो सुन्नुहोस् है, यो अब विरोधका लागि विरोध गर्नका लागि त जे पनि गर्न सकिन्छ होइन। अघि रञ्जितजीले राम्रो कुरा गर्नुभयो, नीति कार्यक्रम राम्रो आयो, कार्यान्वयन राम्रो होस्, कति राम्रो कुरा छ नि। कार्यान्वयनमा त हामी सबैले त्यसमा ध्यान दिनु पर्यो नि त होइन। नीति कार्यक्रम नराम्रो छैन, अब अलिकति तल्लो वर्ग लक्षित होस् भन्ने कुरा उहाँको अलिकति आशय जस्तो लाग्छ मलाई, त्यो भएन कि भन्ने कुरा। तर कस्तो छ भने धेरै चिज हामीले गरेका छौँ है, केही भएन भन्ने कुराको जुन अहिले भाष्य क्रिएट गर्न खोजिन्छ नि, वास्तवमा त्यो गलत कुरा हो क्या। यति धेरै भएको छ नि, बौद्ध लागेपछि भएको छ, दलहरूले नै गरेका छन्। त्यो दलमा कहिले एमाले होला, कहिले कङ्ग्रेस होला, कहिले माओवादी होला। यो देशको जे अहिले डेभलपमेन्टको यो जुन उचाइ जुन हामीले हासिल गरेका छौँ नि, त्यो पोलिटिकल पार्टीहरूकै नेतृत्वमा भएको छ।
अनि किन आज नागरिकमा निराशा, युवामा निराशा, मानिसहरूको वितृष्णा किन पोखिएको छ यसरी सर्वस्त?
एक अर्को कुरा अहिले तपाईँलाई यो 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 सुन, वितृष्णा सबैलाई म के हो भन्नु नि, तपाईँलाई म यस्तो भनौँ कि पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गरिरहेका निमित्त एउटा चेन्ज आयो, बौद्धलाई आयो नि।
त्यो धेरै हुँदाखेरि पनि किन भएको छ त्यसो भए?
46 सालको निरङ्कुश पञ्चायती व्यवस्थाबाट संवैधानिक राजतन्त्र भने पनि एउटा व्यवस्था बदलियो, अलिकति नियम कानुन, अलिकति समानता फिल आयो, त्यहाँ काम गर्ने कुराको अलिकति त्यति बेलाको चेन्ज त्यही थियो क्या, त्यसले चेन्जको फिल गर्यो। त्यो चेन्ज सकियो नि त।
होइन, ठिक छ।
अब म क्लियर गर्छु है, फेरि 62-63 सालको आन्दोलनले के भने राजतन्त्रलाई समूल रूपमा नष्ट गर्यो, संविधान व्यवस्था गरियो, संविधानमा लेख्न पर्ने जति सबै लेखाइयो हामीले। हेर्नुहोस्, तपाईँ अहिले संविधानमा हेर्नुहोस्, त्यसका इम्प्लिमेन्टेसनमा हुने खालका केही अप्ठ्याराहरूलाई हामीले संशोधन गर्दै लाने त्यो नियमित कोर्सको कुरा हो, बुझ्यो भने। जस्तो म आज तपाईँलाई हुन्छ चाहिँ संरचनागत हिसाबले राज्यको प्रशासनिक खर्चको हिसाबले त्यसलाई कसरी घटाउने, ती खालका व्यवहारमा अनफिट भएका चिजहरूलाई संशोधन गर्दै जाने कुरा अर्को कुरा हो। तर धेरै ठुलो त्यहाँ अधिकारहरू हामीले सेटअप गरेका छौँ।
म अलिकति मलाई चाहिँ जान मन लागेको छ।
त्यसले त्यो पायो कि अब अहिलेको पुस्तामा तपाईँको क्वेसनमा आउँदैछु त
ठिक छ, होइन मेरो अझै क्वेसन तपाईँलाई अर्को नै क्वेसन छ। जस्तो मैले चाहिँ तपाईँ एउटा चाहिँ योग्यताका हिसाबले, क्षमताका हिसाबले, ज्ञानको हिसाबले, राजनीतिक पृष्ठभूमिको हिसाबले पनि एउटा पार्टीको नेतृत्वमा त अहिले पनि हुनुहुन्छ या चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, तर पनि कुनै न कुनै निकायमा तपाईँ चाहिँ पार्टीको एउटा चाहिँ ठाउँमा पुगेर हस्तक्षेपकारी ढङ्गबाट एउटा नेतृत्वमा पुग्ने योग्यता त बनाइसक्नु भएन र? ताकि मैले युवालाई लक्ष्य गरेर प्रश्न किन गरेको भने आज पनि जुन बुढा पुस्ताले नै नेतृत्व गरे, युवा चाहिँ अलिकति अगाडि बढ्न सकेनन् या त्यो क्षमता र ल्यागत राख्न सकेनन् भनेर चाहिँ आलोचना हुने गरेको छ तपाईँहरू जस्तो युवाहरूलाई, विशेष गरी राजनीति पार्टीमा लागेर राजनीति गरिहरूलाई।
होइन, म सुन्नु न पहिले, होइन त्यसमा मलाई त सुन्नु, मैले यति बुझ्नु है, म पार्टीको केन्द्रमा छु, सङ्गठन विभागको सचिव छु, जिम्मेवारी आउँदा यो पार्टीको जुनसुकै जिम्मा वहन गर्न सक्ने योग्य भएरै बसेको छु है। समयले त्यो कुरा बिस्तारै निर्धारण गर्ला। पार्टीको म मेन स्ट्रिमिङमा छु भन्ने कुरा कसैले सन्देह पाल्नु पर्दैन, नम्बर एक हो। दोस्रो कुरा हस्तक्षेपको कुरा गर्नुभयो नि तपाईँले, अब यो अहिले अर्को कोर्समा चाहिँ हामी छलफल गर्न खोज्यौँ जस्तो लाग्छ मलाई,
होइन, मैले अलिकति युवाबाटै हामी विषयमा कुराकानी गर्दै गर्दा अब तपाईँहरू
होइन होइन। अब यो चाहिँ तपाईँलाई भन्नु, यो सुन्नु, किन जुन पुस्ताले यो मोमेन्ट र परिवर्तनको नेतृत्व गर्यो है, त्यो पुस्ताले अहिलेसम्म हाम्रो लिड गरिरहेछ। यो समग्र चेन्जको अहिलेसम्म राजतन्त्र फाल्ने, त्यसपछि आएर तपाईँ निरङ्कुश राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने, यो अभियान यो जुन अहिले संविधान ल्याउने सम्मको र यो समग्र यसको नेतृत्व गरेको पुस्ताले मूल नेतृत्व गरिरहेछ है। अब एउटा के हुन्छ भने यो कोर्स अब समय यसलाई अलिकति डिफ्रेन्टली नयाँ पुस्ताले जुन खालको अलिकति चेन्ज खोजिरहेछ नि, अघि एउटा रञ्जितजीको कुरासँग म सहमत के छु भने यसले व्यवस्था परिवर्तन खोजेको होइन, तर यहाँभित्र नयाँपन र स्टाबिलिटी चाहिँ खोजिएको छ है। यो चाहिँ सत्य कुरा हो। पोलिटिकल स्टाबिलिटी, किन यो स्टाबिलिटी हुँदा तपाईँलाई भनौँ माओवादी र एमाले मिलेर बनाएको झन्डै झन्डै 2/3 नजिकको सरकार हुँदा केपी ओलीले नेतृत्व गरिरहनु भएको थियो। त्यति बेला तपाईँले विदेश जानेको सङ्ख्या हेर्नुहुन्छ भने 3,23,000बाट घटेर, के अरे 5,38,000बाट घटेर 3,23,000मा आयो। फेरि मैले कोरोनाभन्दा अगाडिको कुरा गर्दैछु है, कोरोनाभन्दा पछिको कुरा डिफ्रेन्ट हो। त्यो किन घट्यो त? 2.5 लाख झन्डै 2,15,000 मान्छेले विदेश जाने कुरा किन ब्रेक गरे त भन्दाखेरि त्यहाँ आशा र विश्वास जागृत हुँदै थियो नि त। भने अलिकति स्टाबिलिटीको फिलिङ्स चाहिँ भयो भने विदेश जाने कुरा मान्छेले यही सम्भावना छ भन्ने कुराको त्यो भावना बनाउन सक्छ भन्ने कुराको दृष्टान्त त्यहाँ दिन सकिन्छ है।
ठिक छ, म त्यहाँ पनि जान्छु सर। होइन, विषय अलिकति म अझै पनि
त्यसर्थ के हो भने यो खोजेको चाहिँ पोलिटिकल स्टाबिलिटी र नयाँपन हो। नयाँपन अब अहिले पार्टीहरूभित्र म तपाईँको क्वेसनमा आउँछु,
यही नीति कार्यक्रममा सवाल अनुसार यो चाहिँ अहिलेको पुस्ता जसले नीति कार्यक्रम बनायो
म तपाईँको मूल क्वेसनमा आउँदैछु। त्यो के हो भने अब पार्टीहरूले अलिकति के हो भने यो नयाँ पुस्ताको प्रतिनिधित्व चाहिँ यसलाई सहज ढङ्गले पार्टीको सेन्ट्रल कमिटीमा, प्रोभिन्स कमिटीमा, जिल्ला कमिटीमा, पालिका कमिटीमा, वडा कमिटीमा सहजतापूर्वक चाहिँ इन्ट्री गर्न सक्ने भेन्टिलेसन पनि खोजेको छ, किनकि त्यो नेतृत्व गर्ने ठाउँ हो।
त्यसको लागि त तपाईँहरू जस्तो युवाहरू पनि त अलिकति मैले अघि भनेको एउटा शब्द हस्तक्षेपकारी ढङ्गबाट जानु पर्ला नि त।
त्यसको लागि केही विधि, केही नयाँपन जस्तो होइन हस्ते हुन्छ
नेताले जेही भन्यो त्यही नै नीति, अनि तपाईँहरू त्यही मान्दै जाने हो भने त अझै तपाईँहरूलाई चाहिँ विश्व वर्ष लाग्ला नि त नेतृत्व पुग्नु त।
होइन, त्यो तपाईँले नेताले जे भन्नु त्यो नीति भएको छ भन्ने नठान्नु न, सुन्नु न, त्यो ठिक छ, त्यसका केही इररहरू पक्षहरू छन्, त्यसलाई नेतृत्वले पनि आत्मसात गरेकी छ।
त्यो किसिमको आलोचना आज हुन्छ नि त।
जस्तो हामी अस्ति वैशाख 11 गते लोकतन्त्र दिवसको दिन हामीले एउटा बृहत युवा चाहिँ भेला गऱ्यौँ होइन, युवाहरूलाई वक्ता बनायौँ, 40 वर्ष मुनिका युवाको खोजी गऱ्यौँ, तिनलाई अवसर दिनुपर्छ भन्ने कुराको पार्टीभित्र अनुभूति हामीले गरेरै त्यो कार्यक्रम गरेका हौँ। र अहिले पनि हामी युवा रोस्टरहरू तयार गरिरहेछौँ, उनीहरूको क्षमता विकास गर्ने गरी उनीहरूको नेतृत्व विकास गर्ने स्कुलिङ हामी चलाइरहेछौँ। देशभरि हाम्रो स्कुल विभाग सक्रिय भएर लागिरहेछ। हामी यो नयाँ पुस्ताभित्र त्यो लिडरसिपको फेरि के छ भने एकैचोटि नेतृत्व ठ्याक्क दिएर हुने पनि चिज होइन क्या, यो यत्रो विशाल संरचनाबाट आएको पार्टी हो, बुझ्नु है, एकैचोटि फुत्त माथि आएर त्यो हुन्छ भन्ने पनि ठान्नु हुँदैन
अब विशेष गरी कम्युनिस्ट पार्टीभित्र चाहिँ अलिकति होइन, अलिकति नमिठो शब्द प्रयोग गर्ने हो भने टिका लगाएर भन्ने शब्द प्रयोग गर्छन्। त्यो महाधिवेशनमा त्यस्तो देखिन्छ भने कति सवालमा त्यो भएर चाहिँ अलिकति प्रश्नहरू विशेष गरी कम्युनिस्ट पार्टीहरूमा त्यो देखिन्छ। अहिले यो नीति बनेको छ नि नीति कार्यक्रम, यो सवालमा पनि त्यो बुढा पुस्ताले बनाएको नीति कार्यक्रम युवा पुस्तालाई लक्ष्य गरेर कहाँ आउँछ भन्ने किसिमको प्रश्न छ क्या खासमा चाहिँ।
होइन। त्यसभित्र अब सुन्नुहोस् न, यस्तो छ,
त्यो युवै भयो भने उसले आफ्नो युवाको भावना बुझ्छ, उसको महत्त्व बुझ्छ, आवश्यकता बुझ्छ भन्ने पनि छ।
त्यसभित्र ल्याउने तपाईँ चेन्जका कुरा गर्नुहुन्छ भने त यसमा ड्रास्टिक चेन्ज गर्नुपर्ने धेरै इस्युहरू छन् हेर्नुहोस् है। त्यही योजना आयोगमा त्यो युवा पुस्ताको प्रतिनिधित्व अथवा त्यो नयाँ पुस्ताको विचारलाई कसरी इन्क्लुड गर्ने एउटा वैज्ञानिक चाहिँ तरिका अपनाउनु पर्ने हुन्छ।
जस्तो मैले युवा परिषदमा हुँदाखेरि युथ पार्लियामेन्ट भन्ने एउटा फङ्सन निर्माण गरे हो, त्यसको मेन्युअल बनाएर छोड्या हो। त्यो मेन्युअल के का लागि हो भन्दाखेरि ती युवाहरूको विचार चाहिँ स्थानीय तहको, प्रदेश तहको, केन्द्रीय तहको सरकारमा युवाहरूका विचारहरू विभिन्न इस्युसँग जोडिएर, कृषिसँग, शिक्षासँग जोडिएर उनीहरूले साँच्चै फिल्डको कुराहरू ल्याउन्। तिनलाई एउटा लोकल गभर्मेन्टले, प्रोभिन्स गभर्मेन्ट र केन्द्रीय गभर्मेन्टले ओन गर्ने स्थिति निर्माण गरोस्, प्लानिङ कमिसन त्यसका लागि इन्टरलिङ्क गर्न सकोस्। त्यो नयाँ पुस्ता, आज मैले सोचेको कुरा मभन्दा 10 वर्ष पछाडिको पुस्ताले मान्छेले सोचेको एउटै हुँदैन कि त्यो फरक सोचाइको कुराको पनि प्रतिनिधित्व प्लानिङ कमिसनमा होस् भन्ने कुरा हामीले त्यसको संरचनागत सुधारका धेरै आयामहरू छन्, त्यो अहिले ठ्याक्कै लागू हुन्छ भन्ने म भन्दिनँ, तर त्यहाँ आवश्यकता छ, चेन्जको आवश्यकता छ, ठुलो चेन्ज आवश्यकता छ।
हस्, भन्ने त्यो तपाईँलाई पनि आभास भएको छ, तपाईँलाई पनि आभास भएको छ।
हजुर, त्यो स्वाभाविक छ।
ठिक छ, ओके। म अलिकति विशेष गरी तपाईँलाई प्रश्न चाहिँ सटिकमा जवाबको अपेक्षा गर्छु। अझ माओवादी पार्टीभित्र चाहिँ अब मैले उहाँलाई प्रश्न गरेँ, त्यो महाधिवेशनमा पनि टिकै लगाइन्छ भनिन्छ, युवा पुस्ताले अलिकति आजको माग भनेको युवा अगाडि बढ्नु पर्यो भन्ने नै छ क्या। त्यो राजनीतिमा होस्, हरेक क्षेत्रमा युवा अगाडि बढ्नु पर्यो, युवामा त्यो जोस, जाँगर, उत्साह त्यो चाहिँ हुन्छ, त्यसले मात्रै परिवर्तन हुन्छ। त्यो विश्वका हरेक इतिहास, त्यो घटनाक्रम, ती आन्दोलन सबै चाहिँ युवाद्वारा नै परिवर्तन भएका हुन् भन्ने नै छ। त्यो माओवादीभित्र चाहिँ तपाईँहरू चाहिँ युवाहरूले पार्टीको नेतृत्व गर्नलाई कस्तो भूमिका खेल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
तपाईँले भनेको टिके प्रथा आदि इत्यादि भन्ने कुरा चाहिँ अब हाम्रो त्यो पुरानो कथा हो होइन। हामीले विधान अधिवेशनबाट होइन छैन, हाम्रो विधान अधिवेशन म तपाईँलाई भन्दैछु, एक वर्ष अगाडि भएको विधान अधिवेशनबाट हामीले चाहिँ पार्टीभित्र सम्पूर्ण तहमा चुनाव गराउने 20% हरेक कमिटीमा युवाहरूलाई ल्याउने भन्ने कुरा हाम्रो विधानमा व्यवस्था छ।
अहिले नै कथा दोहोरिया छ नि,
म झापाको धेरैवटा पालिकाको सम्मेलन, 14वटा पालिकाको सम्मेलन गराएर आएको, 20% युवाहरूलाई हरेक कमिटीमा स्वत हामीले चाहिँ ल्याएका छौँ। र त्यो हिसाबले हेर्दाखेरि हामी हाम्रो पार्टीमा टिके प्रथा यो त्यो भन्ने कुरा होइन, सबै युवाहरूलाई ल्याउने।
होइन? पार्टी नेतृत्वमा चाहिँ आज 35-38 वर्षदेखि अध्यक्ष प्रचण्ड नै लगातार हुनुहुन्छ, अझै उहाँ चाहिँ छोड्ने पक्षमा हुनुहुन्न।
म पार्टीको केन्द्रीय समितिमा पनि र म पनि
त्यो भएर मैले
होइन, यो यसमा पनि म तपाईँलाई जान चाहन्छु, प्रचण्डले छोड्न नचाहनु भएकोले होइन कि तपाईँ उमेरको जो कुरा गरिराख्नु भएको छ, प्रचण्ड 35 वर्षमा हाम्रो पार्टीको चाहिँ महामन्त्री हुनुभयो र सुरुवात गर्नुभयो, एउटा ऐतिहासिक जनयुद्धको चाहिँ नेतृत्व गर्नुभयो, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ नेतृत्व गर्ने, त्यसलाई स्थापना गर्ने मूल चाहिँ सङ्घर्षको नेतृत्व गर्नुभयो भनिसके पछाडि एउटा व्यक्तिको योगदानबाट पनि कुनै पार्टी वा कुनै देश अनुग्रहित हुन सक्छ नि, हामी त्यो भएको मात्रै हो। तर प्रचण्डको सान्दर्भिकता राजनीतिक हिसाबले सकियो भन्ने ठाउँमा हामी जे पुग्छौँ त्यस बेला हामी फेरिहाल्छौँ होइन।
तपाईँलाई सटिकमा सोधेको चाहिँ मैले के भने ठिक छ, त्यहाँनिर गएँ, ठिक छ। प्रचण्डको आवश्यकता माओवादीमा छ भने होइन सर, होइन, प्रचण्डको आवश्यकता माओवादीमा छ भने मेरो प्रश्न होइन, तर मैले प्रश्न के हो भने आज युवाको चाहिँ खोजी भइरहेको अवस्थाले अब नयाँ पार्टीहरूमा पनि युवाहरू नै हुनुहुन्छ, नयाँ खुलिएका पार्टीहरू होइन, त्यो हिसाबले युवाको डिमान्ड माग चाहिँ अलिक बढी भएको हो कि, त्यो हिसाबले तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने मात्रै प्रश्न हो सटिकमा।
हो, म तपाईँलाई यहीँ भन्दैछु, म हो एकदमै एकदमै। मैले यतिमा तपाईँलाई एकदम संक्षिप्तमा के भनेको भने, जस्तो कुनै बेला तपाईँले हेर्नु भने हाम्रो पार्टी नै सबैभन्दा धेरै युवाहरू भएको पार्टी जस्तो थियो र आजको दिनमा पनि छ, र त्यो कुरा कम होला कि भन्ने हिसाबले पार्टीमा 20% सबै तहमा ल्याउने भनेर केन्द्रीय समितिमा हामी नै पनि 20% चाहिँ युवाको रूपमा, 40 मुनिको युवाको रूपमा हामी पार्टीभित्र आएका हौँ। त्यसो हुँदाखेरि हाम्रो यो अप्सन खुल्ला भएको हुनाले माओवादीको युवाकरणको सन्दर्भमा माओवादीमा समस्या छैन। तपाईँले भनेको जस्तो माओवादी मात्रै होइन, हामी त 30 वर्षसम्म कम्युनिस्ट घोषणापत्र लेख्ने कार्ल मार्क्सको पार्टी विचार बोकेको मान्छे हो नि। त्यसले गर्दाखेरि युवाकरण गर्ने कुरामा हामी छौँ। नेतृत्वको प्रमुख नेतृत्वको जुन एउटा चाहिँ फेरबदलको जो कुरा छ त्यसको पनि एउटा समय र सन्दर्भ हुन्छ, त्यसको ऐतिहासिकतासँग जोडिएको हुनाले, एउटा त्यसको ऐतिहासिक एउटा चाहिँ त्यसको आधार भएको हुनाले मात्रै हो, नत्र माओवादी युवाकरण हुन्छ।
ठिक छ, हस्, मैले अलिकति सटिकमा यहाँको थोरै आधी मिनट मात्रै। युवा पुस्ताको माग चाहिँ अहिले राजनीतिक पार्टीमा मात्रै हरेक क्षेत्रमा युवाहरू अघि बढ्नुपर्छ भन्ने बाहिर चाहिँ त्यो चर्चा पनि हुने गर्छ। एकछिनको लागि राजनीतिक पार्टीहरू नेपालका अहिलेको चाहिँ काङ्ग्रेस, माओवादी, एमाले मूल पार्टीहरू, त्यहाँ युवा पङ्क्ति चाहिँ अलि हस्तक्षेपकारी ढङ्गबाट अगाडि बढ्यो भने र त्यो मूल नेतृत्व चाहिँ युवाले गर्यो भने अहिलेको यो जुन परिवेश छ, यो वितिस्सा छ नि, यसलाई ठोस चेन्ज गर्न सक्छ होला, तपाईँलाई के लाग्छ?
यस्तो छ, युवाहरूको उदय कसरी हुँदो रहेछ भनेदेखि बीपी कोइरालाले पार्टी स्थापना गर्दा एकदमै युवा हुनुहुन्थ्यो। मदन भण्डारी उहाँको भनौँ न 40-41मा त स्वर्गवास नै भइसक्नु भएको थियो र संसार हल्लाएर उहाँ चाहिँ जानुभएको छ भनौँ न। उहाँले भन्नुभयो प्रचण्ड 35 वर्षमा हुनुहुन्थ्यो। युवाहरूले आफ्नो औचित्य पुष्टि गर्ने हो क्या, कसैले आएर अब तिमी नेता भइदेऊ भन्ने होइन कि युवाहरूले 21st सेन्चुरीमा यति धेरै इन्फर्मेसन छ, उहाँको पोलिटिकल आगमन किन हो भन्ने कुरामा उहाँले औचित्य पुष्टि गर्न सक्न पर्यो क्या युवाहरूले।
ए
त्यसकारण एमाले, काङ्ग्रेस, माओवादी सबैमा भएको प्लेटफर्मलाई चाहिँ त्यो नदेखेर त अहिले पनि हामीले युवा नेतृत्व पाएको छैनौँ त।
त्यो युवाहरूले औचित्य पुष्टि गर्न सकिरहेको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ अहिले?
त्यो अहिलेको युवा नेतृत्वले आफ्नो औचित्य पुष्टि गर्न नसकेको कारण हो। तपाईँलाई अगाडिको नेतृत्वले ब्लक गरेको होइन, उहाँहरूले त दिइरहनु भएको छ त, उहाँहरूले त बोलाइरहनु भएको छ त।
यो भइरहेको छ।
हुनु पर्यो।
हस्, कार्यक्रम आइदिनु यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्।
An AP1 presentation.